Hello everyone, good afternoon सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल इन्जिनियरिङ युनिभर्समा। म हजुरको सहमित्र इन्जिनियर राजीव डङ्गौरा थारू। आज मैले तपाईँहरूको लागि चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसार है 6 सेमिस्टरको इरिगेसन इन्जिनियरिङको युनिट 5 खोस्ला सिपेज थ्योरिजको न्युमेरिकल पार्ट लिएर आइसकेको छु। आजको यस भिडियोमा हामी चाहिँ खोस्ला सिपेज थ्योरिजको सबै खालको बोर्ड इक्जाममा, पूर्वाञ्चल युनिभर्सिटीको बोर्ड इक्जाममा सोधेको पास्ट क्वेसनहरूको है आज हामी सोल्युसन गर्नेछौँ। र त्यो सोल्भ गर्दाखेरि चाहिँ कस्तो कस्तो खालको फर्मुलाहरू, कस्तो खालको कन्सेप्टहरू है त्यसमा युज हुन्छ र कसरी हामी सजिलैसँग त्यसलाई सल्भ गर्न सकिन्छ त्यसको बारेमा कम्प्लिट लर्निङ गर्नेछौँ। ल अब ढिलो नगरी हामी आजको भिडियोतिर अगाडि बढ्छौँ। ओके, ल अब सबभन्दा फर्स्टमा आजको यस खोस्ला सिपेज थ्योरिज है हाम्रो युनिट 5। अब यसको न्युमेरिकल पार्टमा सिधै जानुभन्दा अगाडि चाहिँ मैले चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ है यसको थोरै मैले डिस्क्रिप्सन पार्ट राखेको छु है। यसको थोरै मैले के गरेको छु भन्दाखेरि यो खोस्ला सिपेज थ्योरिज हेर्नु त तपाईँले, खोस्ला सिपेज थ्योरिजको युनिट 5 खोस्ला सिपेज थ्योरिज, यहाँबाट चाहिँ तपाईँको बोर्ड इक्जाममा, पूर्वाञ्चल युनिभर्सिटीको बोर्ड इक्जाममा तपाईँको 10 देखि 12 मार्क्समा चाहिँ तपाईँको प्रत्येक साल चाहिँ के गरिरहेको छ त इक्जाममा सोधिरहेको छ। त्यही भएर यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट टपिक हो है। यसको न्युमेरिकल तपाईँले मजाले ध्यान दिएर सिक्नुभयो भने तपाईँले मजाले 10 to 12 marks तपाईँले स्कोर गर्न सक्नुहुन्छ इक्जाममा है। र अब यो भिडियो हेरिसकेपछि तपाईँले अरू कुनै पनि खालको भिडियो हेर्नु पर्दैन। मैले यसमै कम्प्लिट कन्सेप्ट र कम्प्लिट तपाईँलाई के के कुरा चाहिन्छ, कसरी सल्भ गर्ने, कसरी ट्याकल गर्ने, त्यो कम्प्लिट म नलेज दिन्छु यसमा है त। ल हामी छोटो यसको इन्ट्रोडक्सन, जनरल इन्ट्रोडक्सन पार्टतिर लाग्छौँ है। यो भनेको के हो त है, खोस्ला सिपेज थ्योरिज अथवा खोस्ला सिपेज थ्योरिज हामीले किन पढ्नुपर्छ त इरिगेसन इन्जिनियरिङमा है, के काम लाग्छ हामीलाई हो, त्यसको बारेमा मैले चाहिँ यहाँ तिनवटा पोइन्ट के गरेको छु भन्दाखेरि यो तिनवटा पोइन्ट मैले डिस्क्राइब गरेको छु है त। हेर्नुहोस् त तिनवटा पोइन्ट, यो तिनवटा पोइन्टले हामीलाई यसको नेसेसिटी अथवा इम्पोर्टेन्सलाई के गर्छ त होइन, एक्सप्लेन गर्ने काम गर्छ। ल खोस्ला सिपेज थ्योरीको चाहिँ यो जनरल इन्ट्रोडक्सनमा है त। ल अब किन पढ्नुपर्छ भनेर बुझ्नुहोस् है त, किन पढ्नुपर्छ त यो खोस्ला थ्योरिज भनेपछि नम्बर 1 मा के भन्छ, for design water barriers like weirs and barrages भन्छ। हेर्नुहोस् त, वेयर्स एन्ड ब्यारेजेस जस्ता स्ट्रक्चरहरू हामीले डिजाइन गर्नको लागि खोस्ला सिपेज थ्योरिज हामीले पढ्नुपर्छ। बुझ्नुभयो? एक नम्बरमा किन पढ्नुपर्छ रे, वेयर्स र ब्यारेजेस जस्ता स्ट्रक्चरहरू, जस्तै पानी कलेक्सन गर्नको लागि पानी हामीले कतै यानि कि कतै पठाउनु छ, त्यो पानीलाई कतै लगेर जानु छ, कतै डिस्ट्रिब्युट गर्नु छ होइन, कतै ट्रान्सपोर्ट गर्नु छ त्यो पानीलाई भनेपछि हामीले स्ट्रक्चरहरू बनाएर होइन, स्ट्रक्चरलाई होइन एज अ पाइपको रूपमा ट्रिटमेन्ट यानि कि ट्रिट गरेर हामीले के गर्छौँ भन्दाखेरि पानीहरूलाई त्यो फ्लो गराएर हामीले विभिन्न किसिमको ठाउँहरूमा चाहिँ होइन के गर्छौँ भन्दाखेरि पानीलाई लगेर स्टोर गर्छौँ, कलेक्सन गर्छौँ, डिस्ट्रिब्युट गर्छौँ। हो त्यस्तो खालको हामीले विभिन्न खालको स्ट्रक्चरहरू बनाउनुको लागि, डिजाइन गर्नुको लागि हामीले के गर्छौँ भन्दाखेरि खोस्लास थ्योरिज हामीले पढ्नुपर्छ, हामीलाई चाहिन्छ। बुझ्नुभयो भयो कि भएन? पहिलो पोइन्ट। दोस्रोमा के भन्छ अरे, it explains how water flows under these structures and how to calculate the pressure that water exerts भन्छ। हामीले यो जुन वेयर्स र ब्यारेजेस डिजाइन गर्नुको लागि पहिलो एक पोइन्टमा पढेमा हामीले खोस्ला थ्योरिज पढ्नुपर्छ। अब यो स्ट्रक्चरहरू बनाइसकेपछि यो स्ट्रक्चरमा जुन पानी फ्लो हुन्छ नि त्यो कसरी फ्लो हुन्छ त्यसको बारेमा यसले के गर्छ त हामीले राम्रोसँग एक्सप्लेन गर्छ। त्यही भएर यसको बारेमा हामीले पढ्नुपर्छ खोस्लास थ्योरिजको बारेमा। साथसाथै त्यो पानी फ्लो हुँदाखेरि त्यसले लगाउने फोर्स अथवा प्रेसर त्यो स्ट्रक्चरहरूमा होइन कसरी एक्जर्ट भइरहेको छ, कसरी फोर्स लागिरहेको छ त हो त्यसको बारेमा पनि यसले हामीलाई डिटेल रूपमा के गर्छ त एक्सप्लेन गर्छ, ताकि हामीलाई चाहिँ त्यसको बारेमा चाहिँ बुझ्नको लागि एकदमै इजी हुन्छ र त्यो हामी बुझिसकेपछि हामीले सजिलैसँग डिजाइन गर्न सकिन्छ, त्यसको सेफ्टी फ्याक्टरहरू हामीले अजुब गर्न मिल्छ मजाले। बुझ्नुभयो कि भएन? दोस्रो पोइन्ट भनेको यो हो है त। यसले चाहिँ त्यो स्ट्रक्चरहरूमा पानी कसरी फ्लो हुन्छ र पानीले कसरी यानि कि प्रेसर अथवा फोर्सहरू लगाइरहेको हुन्छ त त्यसको बारेमा चाहिँ यसले एकदमै डिटेल रूपमा एक्सप्लेन गर्छ। कसले? खोस्लास थ्योरीले। त्यही भएर हामीले खोस्लास थ्योरी पढ्नुपर्छ। लास्ट तेस्रो पोइन्टमा के भन्छ भन्दाखेरि this ensures the structures are safe and stable, preventing them from failing due to water pressure from underneath भन्छ। अब यसमा के भनिरहेको छ भन्दाखेरि जस्तै हामीले कुनै पनि स्ट्रक्चर हामीले पानीमा बनायो भने त्यो स्ट्रक्चरमा सबभन्दा बढी फोर्स, म्याक्सिमम फोर्स कहाँ लाग्छ भन्दाखेरि त्यो स्ट्रक्चरको बटममा लाग्छ कि, किनभने पानीले लगाउने फोर्स भनेको सबभन्दा बढी फोर्स लगाउने भनेको म्याक्सिमम फोर्स त्यसको तल लगाउँछ, बेसमा लगाउँछ। भनेपछि होइन फोर्स त्यो स्ट्रक्चरमा लगाइसकेपछि प्रेसर अथवा फोर्स हैन एक्जर्ट भइसकेपछि स्ट्रक्चरमा त्यो स्ट्रक्चर चाहिँ फेलियर हुने त हैन है, अथवा एक्जिस्ट गर्न सक्छ कि सक्दैन, त्यसलाई रेजिस्ट गर्न सक्छ कि सक्दैन, त्यो हामीले बनाएको स्ट्रक्चर हैन सेफ छ कि छैन, स्टेबल छ कि छैन, त्यसलाई रेजिस्ट गर्न सक्छ कि सक्दैन त्यो फोर्सलाई, हो यसको बारेमा हामीलाई सेक्युरिटी दिने काम कसले गर्छ रे? खोस्ला सिपेज थ्योरिजले दिने काम गर्छ। हामीलाई एउटा कन्फिडेन्ट डेभलप गर्छ है हैन। त्यही भएर हामीले खोस्ला सिपेज थ्योरी पढ्नुपर्छ, बुझ्नुभयो नि? यो हो इम्पोर्टेन्स, यो हो नेसेसिटी खोस्ला थ्योरिजको। त्यही भएर हामीले पानीसँग डिल गर्नको लागि जति पनि स्ट्रक्चरहरू बनाउँछौँ, त्यो स्ट्रक्चरहरू बनाउँदाखेरि जुन हामीले सेफ्टी फ्याक्टरहरू हामीले अज्युम गर्छौँ, हामीले विभिन्न किसिमको फर्मुलाहरू हामीले युज गर्छौँ, हो त्यो कहाँबाट आउँछ भन्दाखेरि त्यो दिने भनेको खोस्लास थ्योरिजले दिन्छ। त्यही भएर हामीले खोस्लास थ्योरिज भनेको पढ्नुपर्छ, बुझ्नुभयो कि भएन? ल यो भयो तपाईँको जनरल यसको इन्ट्रोडक्सन है त। ल अब हामी चाहिँ अब खोस्ला सिपेज थ्योरिजको न्युमेरिकलको स्टेप्सतिर लाग्छौँ हामी। यो थ्योरी पार्ट हो है। यो थ्योरी पार्टमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि थोरै यसको फर्मुलाहरू, कुन कुन फर्मुला युज हुन्छ त्यो फर्मुलाको बारेमा डिस्क्रिप्सन गर्छौँ है त। ल हेर्नुहोस् त, अब कुनै पनि खोस्ला सिपेज थ्योरिजमा सोध्ने कुनै पनि खालको न्युमेरिकललाई सल्भ गर्नको लागि यो स्टेप तपाईँले फलो गर्नुपर्छ है। यो स्टेपहरू तपाईँले के गर्नुपर्छ त? फलो गर्नुपर्छ, बुझ्नुभयो कि भएन है? यो स्टेप तपाईँले फलो गर्नुपर्छ। ओके, नम्बर 1 मा के भनिरहेको छ भन्दाखेरि अब यो नम्बर 1 मा पढ्नुभन्दा अगाडि म तपाईँले के भन्छु भन्दाखेरि चाहिँ हैन, खोस्ला सिपेज थ्योरिजको न्युमेरिकल आउने बित्तिकै सबभन्दा फर्स्टमा तपाईँले तिनवटा भागमा त्यसलाई डिभाइड गर्नुपर्छ। त्यो क्वेसन म दिएको जुन स्ट्रक्चर हुन्छ नि, स्ट्रक्चर जुन फिगर हुन्छ, त्यो फिगरलाई तिनवटा पार्टमा डिभाइड गर्ने। जस्तै यो नम्बर 1 भइहाल्यो है, यो नम्बर 1 पार्ट, त्यसलाई अप स्ट्रिम भनेर यानि कि के गर्ने, अप स्ट्रिम भनेर डिभाइड गर्ने। 2 नम्बरमा इन्टरमिडिएट भनेर डिभाइड गर्ने र नम्बर 3 मा तपाईँको के गर्ने भन्दाखेरि डाउन स्ट्रिम भनेर यो तिनवटा पार्टमा चाहिँ तपाईँले के गर्नुपर्छ त? डिभाइड गर्नुपर्छ है त। जुनसुकै न्युमेरिकललाई है, अप स्ट्रिम भनेर एउटा पार्ट डिभाइड गर्नुहोस्, इन्टरमिडिएट भनेर एउटा पार्टलाई डिभाइड गर्नुहोस् र एउटा डाउन स्ट्रिम भनेर तिनवटा पार्टमा हामीले के गर्छौँ त? डिभाइड गर्छौँ। त्यो क्वेसनलाई तिनवटा पार्टमा डिभाइड गरिसकेपछि बल्ल त्यसपछि हामीले यो स्टेपहरू फलो गर्ने हो है। हामी अहिले न्युमेरिकल पनि सल्भ गर्छौँ। न्युमेरिकल सल्भ गर्ने बेला तपाईँले अझै फाइन है तपाईँले कन्सेप्ट आउँछ। अहिले यो थ्योरी पोर्सन हो, हामीले कुन कुन स्टेप फलो गर्छौँ त यो पनि एकदमै जरुरी छ। यसलाई चाहिँ तपाईँले आफ्नो नोट कपीमा एकदम फेयरली चाहिँ के गर्नुहोस् त, नोट बनाउनुहोस् है, ठिक छ नि होइन? ल मैले के भने भन्दाखेरि कुनै पनि खोस्ला सिपेज थ्योरिजको न्युमेरिकललाई सल्भ गर्नको लागि सबभन्दा फर्स्टमा त्यो क्वेसनमा दिएको जुन डायग्राम हुन्छ त्यो डायग्रामलाई तिनवटा पार्टमा डिभाइड गर्नुहोस्, एउटा अप स्ट्रिममा है, एउटा इन्टरमिडिएटमा र the last one but not the least down stream पार्टमा, ठिक छ नि होइन? ल अब यस तिन पार्टमा डिभाइड गर्ने है त। तिन पार्टमा डिभाइड गरिसकेपछि त्यसपछि के गर्ने भन्दाखेरि हेर्नुहोस् त, हामीलाई स्टेप 1 मा के दिएको छ? स्टेप 1 मा draw a simplified profile for upstream, intermediate and downstream. अब हामीले चाहिँ यो तिनटैको लागि सुरुमै नबनाइकन के गर्ने त, पालै पालो हामीले सल्भ गर्ने है त। पहिला अप स्ट्रिमको पार्टलाई सल्भ गर्ने, त्यसपछि इन्टरमिडिएटको पार्टलाई सल्भ गर्ने and the last one is down स्ट्रिमको पार्टलाई solve गर्ने। भनेपछि 1 नम्बरमा हामीले के गर्ने हो भन्दाखेरि यो तिनवटा पार्टमा डिभाइड गरिसकेपछि सबैको पालै पालो, अब अप स्ट्रिमको हामी सल्भ गर्दैछौँ भने पहिला सिम्प्लिफाइड प्रोफाइल बनाउने। सिम्प्लिफाइड भनेको सिम्पल प्रोफाइल कि, किनभने हामीलाई अहिले क्वेसनमा हामी क्वेसन हेर्छौँ है, त्यो क्वेसनमा त हामीलाई के दिएको हुन्छ भन्दाखेरि स्ट्रक्चरको होइन, स्ट्रक्चरको के दिएको हुन्छ अरे थिकनेस सहितको हामीलाई डायग्राम दिएको हुन्छ, त्यसको थिकनेस दिएको हुन्छ, त्यसको बटम आरएल टप आरएल सबै कुरा दिएको हुन्छ। तर यसमा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यसलाई सल्भ गर्नको लागि सिम्पल प्रोफाइल बनाउँछौँ। हेर्नुहोस् त यहाँ सिम्पल है होइन, यसरी लाइन तानेर मात्रै, त्यही भएर यसलाई सिम्प्लिफाइड प्रोफाइल भनेको हो। यस्तो सबैको लागि पहिला अप स्ट्रिम सल्भ गर्छौँ, त्यही भएर अप स्ट्रिमको सिम्प्लिफाइड प्रोफाइल बनाउँछौँ है, यसरी सिम्प्लिफाइड पोइन्ट कि सिम्पल प्रोफाइल बनाउँछौँ। अनि सिम्पल प्रोफाइल बनाउँदाखेरि हेर्नुहोस् त यसरी हामी प्रोफाइल बनाउने गर्छौँ, तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, ठिक छ नि होइन? ल यो यसरी हामी सिम्पल प्रोफाइल बनाउँछौँ र यो अप स्ट्रिमलाई हामी पाइल यानि कि यो पाइल नम्बर 1 भन्छौँ यसलाई हामी पाइल नम्बर 1 भनेको। त्यही भएर यसको नेमिङ गर्दाखेरि पनि हामी के गरेको, हामीले E1, C1 र D1 भनेर हामीले यसरी नेम पनि गरेको यो पाइलको है। यसरी तपाईँ नेमिङ गर्नुहोस् है, यो पाइल 1 हो, बुझ्नुभयो कि भएन? यो पाइल 1 हो। यहाँ जहिले पनि हाम्रो स्टार्टिङ भनेको E1 हुन्छ, त्यसपछि यो D1 हुन्छ सबभन्दा तलको, त्यसपछि यताको पार्ट भनेको C1 हुन्छ र यो भनेको तिम्रो होइन अप स्ट्रिम हो, यो अप स्ट्रिमको हो, त्यही भएर यो युएस लेखेको छ। अब हेर्नुहोस् यो जुन पाइल छ यो पाइलको यानि कि माथि टपदेखि यहाँसम्म यो लेभल डाउन लेभलसम्मको जुन हाम्रो डेप्थ छ यसलाई हामी पाइलको डेप्थ भन्छौँ है त, टोटल डेप्थ अफ पाइल भन्छौँ यसलाई। र यो दुईटा यानि कि यो भनेको यो जुन ड्यास लाइन छ नि, यो ड्यास लाइन भनेको अर्को पाइल भन्न खोजेको है त। यता एउटा पाइल हुन्छ, अर्को पनि यता पाइल हुन्छ, हो त्यो पाइलसम्मको टोटल डिस्टेन्स भन्न खोजेको, यो पाइलदेखि यो पाइलसम्मको टोटल डिस्टेन्स अथवा पुरै यो जुन स्ट्रक्चर हुन्छ नि, यो स्ट्रक्चरको एउटा एन्डदेखि अर्को एन्डसम्मको डिस्टेन्सलाई हामी बी भनेको है त। बुझ्नुभयो कि भएन? ठिक छ नि होइन? तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ यो बी भनेको के रहेछ भन्दाखेरि एउटा पाइलदेखि अर्को पाइलसम्मको डिस्टेन्सलाई हामी बी भनेको है, अथवा यो स्ट्रक्चरको यहाँ थोरै यानि कि के हुन्छ भन्दाखेरि जहाँदेखि एन्ड पोइन्ट हुन्छ नि स्ट्रक्चरको, त्यो एन्डदेखि अर्को एन्डसम्मको टोटल डिस्टेन्सलाई पनि हामी बी नै भन्छौँ। ठिक छ नि होइन? ल अब अप स्ट्रिमको यो सिम्पल प्रोफाइल एक नम्बरमा हामीले यो न्युमेरिकलको स्टेप हामीले फलो गर्दैछौँ है। एक नम्बरमा हामी के गर्छौँ, अप स्ट्रिमको सिम्पल प्रोफाइल बनाउँछौँ, यो प्रोफाइल बनाउँछौँ है। यो प्रोफाइल बनाइसकेपछि त्यसपछि हेर्नुहोस् यहाँ केही फ्याक्टरहरू छ, यो अल्फा र लेम्डा, यो फ्याक्टर हामीले निकाल्नुपर्छ सबभन्दा फर्स्टमा हामीले निकाल्ने है। अब यो कुरा तपाईँले मेमोराइज गर्नुपर्छ है। सबभन्दा पहिले अप स्ट्रिमको यो प्रोफाइल बनाइसकेपछि है हामीलाई गिभन बी र डी दिएको हुन्छ है, यो डेप्थ दिएको हुन्छ, यो बी पनि हामीलाई दिएको हुन्छ। अब हामीले पहिलो स्टेपमा हामीले निकाल्ने भनेको अल्फा निकाल्छौँ र लेम्डा निकाल्छौँ। अब यो अल्फाको फर्मुला हो, यो कहाँबाट आयो भन्ने होइन, यो अलरेडी प्रुफ होइन गरेर दिएको कुराहरू हो, यो फर्मुलाहरू हो। त्यही भएर हामीले अल्फा निकाल्ने हो सबभन्दा फर्स्टमा। अल्फाको फर्मुला हुन्छ बी बाई डी, बी भनेको यही बी है जुन हामीलाई गिभन हुन्छ, र डी भनेको यही पाइलको डेप्थ। बी बाई डी गरेर हाम्रो अल्फा आउँछ र lambda is equal to 1 plus under root 1 plus अल्फाको square by 2 भन्छ। अल्फा यहाँबाट अलरेडी आइसकेको हुन्छ, यहाँबाट आएको भ्यालु यहाँ राख्ने, यो गरेर तपाईँको लेम्डाको भ्यालु पनि आउँछ। ठिक छ नि होइन? अब त्यसपछि यो अल्फा र लेम्डा अप स्ट्रिममा हामीले निकालिसकेपछि अब हामीले मेन कुरा निकाल्ने भनेको यो हो। हामीले के के कुरा निकाल्ने हो भन्दाखेरि हेर्नुहोस्, एकदमै ध्यान दिएर सुन्नु होला है। अप स्ट्रिममा जहिले पनि हामीले दुईवटा कुरा निकाल्नुपर्छ अप स्ट्रिममा है। अप स्ट्रिममा हामीले निकाल्ने भनेको के निकाल्छौँ भन्दाखेरि हेर्नुहोस् त, एउटा यो निकाल्छौँ फाइ सी वान ड्यास निकाल्छौँ है, र एउटा भनेको फाइ डी वान निकाल्छौँ। बुझिराख्नु भएको छ कि नै? हामीले दुईवटा चिज निकाल्छौँ, यो फाइ सी वान र फाइ डी वान है। हेर्नुहोस् त, यो फाइ सी वान निकाल्नको लागि फाइ सी वानको formula phi C one dash. अब यो सी वान ड्यास भनेको तपाईँले के हो भन्नुहुन्छ भने जस्तै हामीले यसमा चाहिँ के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, यो पाइलको हामीले के निकालिरहेछौँ रे, हामीले पोटेन्सियल अथवा प्रेसर निकालिरहेछौँ कि है। यो प्रत्येक यो जुन की पोइन्टहरू छ नि, जस्तै यो पोइन्ट कि फर्स्ट पोइन्ट भयो, यो सेकेन्ड पोइन्ट भयो, यो थर्ड पोइन्ट भयो, हो यो पोइन्टमा हामीले के निकाल्दैछौँ रे होइन, प्रेसर निकाल्दैछौँ कि है, प्रेसर निकाल्दैछौँ होइन। जुन पानीले लगाउने यो स्ट्रक्चरमा जुन प्रेसर छ, यो की पोइन्टहरूमा हामीले त्यही पोटेन्सियल प्रेसर निकाल्ने हो। बुझ्नुभयो कि भएन? भनेपछि हेर्नुहोस्, यो ई पोइन्टमा हाम्रो जहिले पनि 100% हुन्छ, त्यही भएर हामीले यसमा निकाल्नु पर्दैन है, निकाल्नु पर्दैन। बुझिराख्नु भएको छ नि? हामीले निकाल्ने भनेको यसमा निकाल्छौँ र यो पोइन्टमा निकाल्छौँ। यो पहिलो पाइलमा चाहिँ है, पाइल नम्बर वानमा यो स्टार्टिङ पोइन्ट भएको कारणले गर्दा ई वानमा जहिले पनि हाम्रो 100% नै हुन्छ पोटेन्सियल प्रेसर, त्यही भएर यसमा हामीले निकाल्नु परेन। हामीले निकाल्ने भनेको एउटा डी वानमा निकाल्छौँ र एउटा सी वानमा निकाल्छौँ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ होइन, यो सी यानि कि जुन अब यो जुन हाम्रो स्ट्रक्चर छ, यो स्ट्रक्चरको थिकनेस हुन्छ क्या है। अहिले हामीले फिगर क्वेसनमा हेरौँला न्युमेरिकल सल्भ गर्दाखेरि। अहिले के बुझ्नुहोस् भन्दाखेरि यो स्ट्रक्चरको थिकनेस हुन्छ होइन। थिकनेस भएको कारणले गर्दा हामीले जुन यो डेप्थ लिन्छौँ नि, यो डेप्थ भनेको हामीले माथिको आरएल लिन्छौँ कि होइन। भनेको यो यानि कि यो जुन स्ट्रक्चर हुन्छ, यो स्ट्रक्चरको एउटा बटम आरएल हुन्छ होइन, अनि यसको टप आरएल हुन्छ। भनेपछि हामीले यो डेप्थ लिँदाखेरि चाहिँ टप आरएल लिन्छौँ। टप आरएल लिने भएको कारणले गर्दा हाम्रो पोटेन्सियल प्रेसर यो सी वानमा नआएर योभन्दा थोरै माथि आउँछ क्या, सी वान ड्यासको निकाल्नु पर्ने रहेछ भन्ने बुझ्नु पर्यो। बुझ्नुभयो कि भएन? यो डी वानमा त हामी निकाल्छौँ निकाल्छौँ, तर यो सी वानमा हामी ननिकालेर योभन्दा थोरै माथि हामी जहाँ स्ट्रक्चरको टप सर्फेस हुन्छ त्यो पोइन्टको हामी निकाल्नुपर्छ क्या। त्यही भएर मैले यसलाई यो सी वान भएको कारणले गर्दा योभन्दा थोरै माथिको मैले पोइन्टलाई सी वान ड्यास लेखेको हो है। त्यही भएर ध्यान दिएर सुन्नु होला, यो अप स्ट्रिममा हामीले दुईवटा चिज निकाल्ने हो है। यो त हामीले निकाल्नै पर्यो अल्फा र लेम्डा। यो अल्फा र लेम्डा निकालिसकेपछि अब तपाईँले याद गर्नुपर्ने भनेको यो दुईवटा चिज है। पोटेन्सियल प्रेसर तपाईँको यो पहिलो पाइलमा कहाँ कहाँ निकाल्नुपर्छ, एउटा डी वानमा निकाल्ने हो, एउटा चाहिँ सी वानभन्दा थोरै माथि। किन माथि निकाल्नुपर्छ भन्दाखेरि यो हामीले यसको डेप्थ कन्सिडर गर्दाखेरि हामीले हैन, माथिल्लो पोइन्टबाट हामीले कन्सिडर गरेको हुन्छौँ, यसको टप सर्फेसबाट कन्सिडर गरेको छौँ नि, त्यही भएर यो C1 point भनेको त सबभन्दा डाउन सर्फेस हो स्ट्रक्चरको, योभन्दा थोरै माथि भनेको के हुन्छ C1 dash, मैले नेमिङ गरेको छु हो। त्यो पोइन्टमा हामीले निकाल्ने भएको कारणले गर्दा पोटेन्सियल प्रेसर मैले के लेखेको छु भन्दाखेरि फाइ C1 dash लेखेको छु। भनेपछि यो अप स्ट्रिममा दुईटा पोइन्टमा हामीले पोटेन्सियल प्रेसर निकाल्नुपर्छ, एउटा D1मा, एउटा C1 भन्दा थोरै माथि C1 ड्यासमा हो। यति दुईटा चिज चाहिँ याद गर्नु पर्यो। अब त्यसको फर्मुला हेर्नुहोस् त, फाइ C1 ड्यासको फर्मुला के हो रे? Phi C1 dash is equal to 100 minus phi E गरेको छ। अब 100 माइनस फाइ ई गरेको छ, अब हामीसँग फाइ ई त छँदै छैन नि हैन। हो, यो फाइ ई हामीसँग नभएको कारणले गर्दा यो फाइ ई हामीले अगाडि नै निकाल्नुपर्छ। हेर्नुहोस् त, यो फाइ ई जसको फर्मुला दिएको छ फाइ ई बराबर 1 upon pi cos inverse lambda minus 2 upon lambda दिएको छ। बुझ्नुभयो कि भएन? अब यो फर्मुला तपाईँले मेमोराइज गर्नुपर्छ हैन। त्यसपछि अर्को हामीले की पोइन्टमा कहाँ निकाल्नु पर्यो रे? D1मा, यो पाइलको यो सबभन्दा बटम हैन, यसमा D1 यो की पोइन्टमा हामीले पोटेन्सियल प्रेसर निकाल्नु पर्यो, जसको फर्मुला यहाँ दिएको छ। हेर्नुहोस् त, फाइ D1 को फर्मुला के दिएको छ रे? Phi D1 is equal to 100 minus phi D। अब हामीसँग फेरि यो फाइ डी पनि अननोन छ। अब यो फाइ डी निकाल्ने फर्मुला यहाँ दिएको छ, हेर्नुहोस् त, phi D is equal to 1 upon pi cos inverse lambda minus 1 upon lambda। यो सजिलो छ है, हेर्नुहोस् त, तपाईँले यसलाई धेरै यसमा जोड लगाउनु पर्दैन, दिमाग लगाउनु पर्दैन। हेर्नुहोस् त, यसमा हाम्रो यो फाइ C1 ड्यासमा 100 माइनस फाइ ई आउँदैछ र फाइ D1मा 100 माइनस फाइ डी आउँदैछ। भनेपछि दुईवटा अननोन हो हाम्रो यो फाइ ई र फाइ डी। फाइ ई भनेको हेर्नुहोस् त सेम यहाँसम्म सबै सेमै छ, 1 upon pi cos inverse 1 upon pi cos inverse दुइटैमा। फरक भनेको यसमा चाहिँ lambda minus 2 upon lambda छ, यसमा lambda minus 1 upon lambda। कति सजिलो छ, फाइ ईमा lambda minus 2 upon lambda, phi डीमा lambda minus 1 upon lambda, सकिहाल्यो है। यो दुईवटा अगाडि निकाल्ने, त्यसपछि यसमा यानि कि यो दुईवटा पोइन्टमा चाहिँ हामीले पोटेन्सियल प्रेसर निकाल्ने, जुन हाम्रो 100 माइनस यो गर्दाखेरि आइसक्छ। बुझ्नुभयो कि भएन? यसरी हामीले अप स्ट्रिम पाइलमा यो दुईवटा चाहिँ हामीले निकाल्ने हो। यो दुईवटा निकाल्नको लागि हामीले यो फाइ ई र फाइ डी पनि चाहिने भएको कारणले गर्दा हामीले यो निकालेको, जसको फर्मुला मैले यहाँ लेखिदिएको छु। बुझ्नुभयो नि? ल, अब हामी केमा जान्छौँ भन्दाखेरि यो हामीले फाइ C1 dash र फाइ D1 हामीले निकालिसकेपछि है, अब हामीले फाइ C1 को लागि के गर्नुपर्छ त? करेक्सन गर्नुपर्छ है। यो फाइ C1 को लागि करेक्सन गर्नुपर्छ। अब एउटा कुरा म के पनि भन्छु भन्दाखेरि हेर्नुहोस् त, एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि है, तपाईँले पोटेन्सियल प्रेसर निकाल्दाखेरि चाहिँ तपाईँले हैन, पोटेन्सियल प्रेसर निकाल्दाखेरि यो सबै तिनवटा पोइन्ट छ नि, यो तिनवटा पोइन्टमै निकाल्नुपर्छ। तर हामीले यो पाइल नम्बर 1 भएको कारणले गर्दा यो जुन स्टार्टिङ यो E1 की पोइन्ट छ नि, यसमा जहिले पनि हाम्रो सुरुको स्टार्टिङ प्रेसर भनेको 100% हुन्छ है, किनभने योभन्दा अगाडि त कुनै पनि हाम्रो स्ट्रक्चर छैन नि। भनेपछि पानी त तपाईँको मजाले के भइरहेको छ त, यहाँ फ्लो भएर आइरहेको छ नि त। अब यहाँ भनेको हेर्नुहोस्, यहाँ स्ट्रक्चर छ हाम्रो, यहाँ पाइल छ भनेपछि पानी यहाँबाट ठोकिँदै आउने हो। अब यहाँ ठोकिन्छ नि त, अथवा यहाँबाट अब बल्ल हाम्रो के हुन्छ भन्दाखेरि त्यसमा हैन केही अवरोधहरू आउन स्टार्ट हुन्छ। भनेपछि यहाँसम्म यो E1 यानि कि E1 पोइन्टसम्म चाहिँ पानीको प्रेसर के हुन्छ, 100% नै हुन्छ क्या है, केही लस अथवा केही गडबड केही पनि हुँदैन। त्यही भएर हामीले E1 पोइन्टमा हामीले पोटेन्सियल प्रेसर अथवा प्रेसर हामीले निकाल्नु पर्दैन। E1मा हामीले केमा निकालेको, एउटा फाइ D1 निकालेको र यो फाइ C1मा ननिकालेर हामीले फाइ C1 dash निकालेको। कुरा बुझ्नुभयो नि? त्यसपछि हेर्नुहोस्, अब मानौँ अब यो जुन बिचको इन्टरमिडिएट पाइल छ नि, यो इन्टरमिडिएट पाइलमा हामीले के गरेको छौँ भन्दाखेरि हेर्नुहोस् त, तिनटै पोइन्टमा हेर्नुहोस् त हामीले पोटेन्सियल प्रेसर निकालेको छौँ नि हैन। यो E2मा पनि निकालेको छौँ, D2मा पनि निकालेको छौँ र C2मा पनि निकालेको छौँ। त्यसपछि लास्टमा जाँदाखेरि पनि हेर्नुहोस् त, लास्टमा जाँदाखेरि यो डाउन स्ट्रिमको पाइलमा जाँदाखेरि हामीले के के को निकालेको छौँ भन्दाखेरि E3 र D3 को मात्रै निकालेको छौँ। भनेपछि यो हेर्नुहोस् त, E3 र D3 को मात्रै निकालेको छौँ। यताको C3 को हामीले किन निकालेको छौँ भन्दाखेरि, किन निकालेको छैनौँ भन्दाखेरि अब यहाँदेखि अगाडि यतातिर यसको पछाडितिर पनि अब कुनै पनि खालको स्ट्रक्चर छैन भनेपछि यता पनि पानी के हुन्छ त, फ्रिली के हुन्छ, फ्लो हुन्छ, कुनै पनि खालको अवरोध हुँदैन। भनेपछि यो लास्टमा यहाँसम्म पुग्दासम्म के हुन्छ त, पानीको प्रेसर फेरि 100% पुगिसक्छ। त्यही भएर C3मा हामीले के गर्नु पर्दैन त, पोटेन्सियल प्रेसर हामीले निकाल्नु पर्दैन भन्छ। बुझ्नुभयो कि भएन? यो लास्टको डाउन स्ट्रिम र यो अप स्ट्रिम सिमिलर हो है त, एक खालको, खालि यो नेमिङ E1 C1 र यहाँ E3 C3 यो मात्रै फरक हो, नेमिङ मात्रै फरक हो, नत्र यस दुइटैको फर्मुला पनि सेम हुन्छ। हेर्नुहोस् त, अप स्ट्रिम र डाउन स्ट्रिमको तपाईँले कम्पेरिजन, यो अप स्ट्रिम र यो डाउन स्ट्रिमको तपाईँले कम्पेरिजन गर्नुभयो भने हेर्नुहोस् त, अल्फाको फर्मुला बी बाई डी हैन, लेम्डा जे फर्मुला छ त्यही छ, यहाँ पनि alpha is equal to B by D, लेम्डाको same formula छ है। बुझ्नुभयो कि भएन? र हेर्नुहोस् यहाँ तपाईँको पोइन्ट कि यो फाइ ई थ्री र फाइ डी थ्री जुन निकालेको छ नि यहाँ पोटेन्सियल प्रेसर हो, यसको जस्तै सेम छ। हेर्नुहोस् त, यसमा फाइ ईको फर्मुला जे थियो नि, यो जे छ नि हो, यहाँ चाहिँ हेर्नुहोस् त फाइ ई थ्रीको पनि सेम त्यही फर्मुला छ। भनेपछि कन्फ्युज नहुनु होला है त, एकदमै सिम्पल छ। तपाईँले अलि गाह्रो भनेको यो इन्टरमिडिएट पार्टको मात्रै हो, यसमा अलिकति त्यति गाह्रो पनि छैन है, फर्मुलाहरू एकदम इजी छ। ल अब यहाँ हेर्नुहोस् है, हामीले यहाँ अप स्ट्रिममा थियौँ, अप स्ट्रिमको यहाँसम्म हामीले कन्टिन्यू गरिसकेको थियौँ, अब फर्दर कन्टिन्यू गर्छौँ। अब यहाँ हेर्नुहोस् त, हामीले एउटा कुरा मैले के भन्न खोजिरहेको थिएँ भन्दाखेरि हामीले पोटेन्सियल प्रेसर सबै पोइन्टमा निकाल्छौँ, सबै पोइन्टमा निकाल्छौँ। यो पाइलको तिनवटा, प्रत्येक पाइलको तिनवटा की एउटा की पोइन्ट हुन्छ क्या, तिनवटा, 1 2 यो 3, यसरी तिनवटा की पोइन्ट्सहरू हुन्छ, प्रत्येक पाइलको तिनवटा की पोइन्ट्सहरू हुन्छ। अब यो ई वानमा र यो सी थ्रीमा किन निकाल्नु पर्दैन मैले तपाईँलाई भनिसकेँ है, किनभने 100% भएको कारणले गर्दा पोटेन्सियल प्रेसर हामीले त्यसमा निकाल्नु पर्दैन, बुझ्नुभयो। अब अर्को कुरा पनि के याद राख्नुहोस् भन्दाखेरि यो जुन सबभन्दा बटम की पोइन्ट छ नि सबै पाइलको है, यो डी वान, यो डी थ्री होइन, त्यसपछि सरी यो डी टू र यो डी थ्री, यो पोइन्टमा हामीले के निकाल्नु पर्दैन भनेपछि हामीले करेक्सन निकाल्नु पर्दैन। हामीले यो यानि कि सबभन्दा बटम पोइन्ट की पोइन्टहरू छ नि प्रत्येक पाइलको तिनवटा पाइल हुन्छ प्रत्येक क्वेसनमा, यो तिनवटा पाइलको जुन यो हाम्रो सबभन्दा बटम की पोइन्ट छ D one, D two, D three, यसमा हामीले करेक्सन निकाल्नु पर्दैन, करेक्सन गर्नु पर्दैन कि, यति चाहिँ कुरा याद राख्नुहोस् है। हामीले के गर्नु पर्दैन, करेक्सन गर्नु पर्दैन। भनेपछि यो त अलरेडी 100% छ, यसको हामीले निकाल्नु परेन भनेपछि अब बाँकी के रह्यो त सी वान मात्रै रह्यो नि त। भनेपछि यसको लागि चाहिँ हामीले करेक्सन गर्नुपर्छ है, सी वानको लागि हामीले करेक्सन गर्नुपर्छ। अब सी वानको लागि हामीले के के करेक्सन गर्ने हो, upstream pile number 1 C one correction गर्दाखेरि के के गर्नुपर्छ यहाँ हेर्नुहोस् त, मैले यहाँ लेखिदिएको छु। नम्बर 1मा correction for mutual interference of pile, mutual interference of pile सबभन्दा पहिलो करेक्सन गर्नु पर्यो सी वानको लागि। दोस्रो करेक्सन भनेको करेक्सन फर थिकनेस गर्नु पर्यो है, करेक्सन फर थिकनेस दुईवटा करेक्सन गर्नुपर्छ यो C one upstream pile number 1मा चाहिँ हामीले दुईवटा करेक्सन गर्नुपर्छ, एउटा चाहिँ म्युचुअल इन्टरफियरेन्स अफ पाइल र एउटा चाहिँ करेक्सन फर थिकनेस। र अर्को पोइन्ट कि नोटमा के लेखिदिएको छु भन्दाखेरि यो दुइटै करेक्सन जुन गर्छौँ नि, यो दुइटै करेक्सन जहिले पनि सी वानको लागि, जहिले पनि सीको लागि के हुन्छ अरे दुइटै करेक्सन पोजिटिभ हुन्छ। हेर्नुहोस् त, करेक्सन is positive भन्छ। जुन दुईवटा करेक्सन गर्छौँ, जुन जहाँबाट हाम्रो भ्यालु आउँछ त्यो भ्यालु हामीले दुइटै के गर्ने हो त पोजिटिभ लिने हो भन्छ। बुझ्नुभयो कि भएन? यो भयो हाम्रो कम्प्लिट अप स्ट्रिमको, ठिक छ। ल अब हामी जान्छौँ इन्टरमिडिएटको। यसरी हामी अप स्ट्रिमको सल्भ गर्छौँ, त्यसको करेक्सन निकाल्छौँ, त्यसपछि हामी इन्टरमिडिएट 2 नम्बरमा हामी इन्टरमिडिएटमा जान्छौँ। अब इन्टरमिडिएटको पनि सेमै छ। इन्टरमिडिएटको पनि हाम्रो के छ भन्दाखेरि हेर्नुहोस् त, अब इन्टरमिडिएट पाइलको पनि हामी के गर्छौँ भन्दाखेरि सबभन्दा पहिलो हामीले यसको अप स्ट्रिमको जस्तो गरेको थियौँ नि त्यस्तै गर्ने हो। यसको पनि हामी सिम्पल प्रोफाइल बनाउँछौँ, सिम्पल प्रोफाइल बनायौँ। अब यो ठ्याक्कै इन्टरमिडिएट नामै यसको नामले नै डिफाइन गरिरहेछ, एक्सप्लेन गरिरहेछ यो बिचको पाइल हो भनेर। त्यही भएर यो बिचको पाइल यानि कि बिचको पाइल भएको कारणले गर्दा योभन्दा अगाडितिर पनि एउटा पाइल छ, योभन्दा पछाडितिर पनि एउटा पाइल छ। त्यही भएर होइन यो पाइलदेखि, यो बिचको पाइलदेखि अगाडिको पाइलसम्मको डिस्टेन्स बी वान भनेको छ र यो बिचको पाइलदेखि अर्को पछाडिको पाइलसम्मको डिस्टेन्सलाई बी टू भनेको छ। अघि हामीले यहाँ होइन यो फर्स्ट अप स्ट्रिम पाइलबाट पनि हामीले बी भनेको के हो हामीले बुझिसकेको छौँ। त्यही अनुसारले यहाँ अब यहाँ दुईवटा पाइल बिचको डिस्टेन्स भएको कारणले गर्दा यहाँ करस्पोन्डिङ नेम दिएको छ बी वान र बी टू, बुझ्नुभयो कि भएन? र यहाँ नेमिङ गरेको छ, यो सेकेन्ड पाइल नम्बर 2 भएको कारणले गर्दा यसलाई ई टू, डी टू र सी टू भनेर हामीले नेमिङ गरेको छौँ। यो हो सिम्पल प्रोफाइल। अब यो सिम्पल प्रोफाइल बनाइसकेपछि यानि कि हामी के गर्छौँ भन्दाखेरि यसमा अल्फा 1 र अल्फा 2 निकाल्छौँ। हामीले यसमा अल्फा मात्रै निकाल्यौँ किनभने एउटा मात्रै थियो। अब यसमा चाहिँ हाम्रो करस्पोन्डिङको रेस्पेक्टमा दुईवटा पाइलको डिस्टेन्स हामीले हेर्ने भएको कारणले गर्दा यसमा हामीले अल्फा 1 र अल्फा 2 निकाल्नु पर्ने रहेछ है। बुझ्नुभयो कि भएन? होइन, कन्फ्युज नहुनु होला। हेर्नुहोस् त, इन्टरमिडिएटमा हामीले सिम्पल प्रोफाइल बनाइसकेपछि 1 नम्बरमा हामी अल्फा 1 निकाल्छौँ जसको फर्मुला छ बी वान बाई डी। यो बी वान बाई टोटल यानि कि के गरेको पाइलको डेप्थ भन्छ है। डी भनेको के हो रे? डेप्थ, हामीले अघि नै पढिसक्यौँ। त्यही भएर बी वान बाई डी गऱ्यो भने अल्फा 1 आउँछ। अल्फा 2 कसरी आउँछ अरे? बी टू बाई डी, यो बी टू बाई पाइलको डेप्थ गऱ्यो भने अल्फा 2 आउँछ। अब त्यो आइसकेपछि अब हामीले निकाल्नुपर्ने भनेको लेम्डा र लेम्डा 1। अब लेम्डाको फर्मुला यहाँ छ अन्डर रुट 1 प्लस अल्फाको square plus under root 1 plus alpha टूको square divided by 2। भनेपछि हेर्नुहोस् त, लेम्डा निकाल्दाखेरि दुइटै अन्डर रुट छ तर बिचमा प्लस छ।
लेम्डा 1 निकाल्दाखेरि सबै सेम छ, तर यानि कि यहाँ प्लसको ठाउँमा चाहिँ माइनस छ, त्यति मात्रै फरक छ। त्यही भएर यो फर्मुला पनि त्यति गाह्रो छैन है। लेम्डा नि यानि कि लेम्डा मात्रै निकाल्नु पऱ्यो भने अन्डर रुट 1 प्लस अल्फा 1को square plus under root 1 plus alpha 2को square divided by 2। यसलाई के गरिदिने, सेम सारिदिने, तर यो प्लसको ठाउँमा माइनस लेखिदिने, यो लेम्डा 1को फर्मुला बन्छ। बुझ्नुभयो कि भएन? अब यो सबै निकालिसकेपछि अब मैले के भने भन्दाखेरि इन्टरमिडिएट पाइलमा हामीले के गर्नुपर्छ भन्दाखेरि यो तिनटै पोइन्टमा के गर्नुपर्छ, हामीले पोटेन्सियल प्रेसर अथवा प्रेसर निकाल्नुपर्छ। भनेपछि फाइ ई टू निकाल्नु पऱ्यो, फाइ डी टू निकाल्नु पऱ्यो र फाइ सी टू निकाल्नु पऱ्यो, जसको फर्मुला हामीलाई यहाँ दिएको छ। हेर्नुहोस् त, फाइ ई टू, ई टूमा निकाल्दाखेरि पोटेन्सियल प्रेसर एट ई टू निकाल्दाखेरि 1 upon pi cos inverse that is lambda 1 minus 1 upon lambda। यो फर्मुला हो है, यो कहाँबाट आयो भन्ने होइन, यो फर्मुला हो। अब यो अलिकता मेमोराइज गर्नु होला तपाईँले। फाइ ई टू भनेको 1 अपन पाई कस इन्भर्स, यहाँसम्म सबैको सेम छ। हेर्नुहोस् त, फरक भनेको ई टूमा lambda minus 1 upon lambda छ, फाइ डी टूमा चाहिँ लेम्डा 1 अपन लेम्डा छ, फाइ सी टूमा हेर्नुहोस् त lambda 1 plus 1 upon lambda छ है। धेरै गाह्रो छैन, बुझ्नुभयो कि भएन? अब हेर्नुहोस्, यो पोटेन्सियल प्रेसर तिनटै पोइन्टमा निकालिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि करेक्सन गर्छौँ अब है। अब करेक्सन मैले के भनेको थिएँ भन्दाखेरि यो बटम पोइन्टको हामीले कहिले पनि करेक्सन गर्दैनौँ। भनेपछि बाँकी के के पोइन्ट रह्यो भन्दाखेरि ई टू बाँकी रह्यो र सी टू बाँकी रह्यो। भनेपछि यो दुइटै पोइन्टको लागि फोर फाइ यानि कि के गर्छौँ रे, फोर सी यानि कि फोर ई टूको लागि र फोर सी टूको लागि हामी करेक्सन निकाल्छौँ इन्टरमिडिएटमा है। बुझ्नुभयो कि भएन? हेर्नुहोस् है, अपस्ट्रिम पाइलमा हाम्रो ई वानमा 100% पोटेन्सियल प्रेसर भएको कारणले गर्दा यसमा कुनै पनि खालको हामीले करेक्सन गर्नु पर्दैन। भनेपछि बाँकी रह्यो दुईवटा। अब यसमा त हामी कहिले पनि निकाल्दैनौँ, त्यही भएर हामीले सी वानको लागि मात्रै बाँकी भएको कारणले गर्दा यसको लागि मात्रै हामीले यहाँ करेक्सन निकालेको। हेर्नुहोस् त, यहाँ के गरेको फोर फाइ सी वान मात्रै। अब यहाँ हेर्नुहोस्, यहाँ त तपाईँको ई टूमा 100% हुँदैन नि त। यहाँ त हेर्नुहोस् त, यो अलरेडी यो ई टू पोइन्टभन्दा अगाडि अलरेडी केही स्ट्रक्चरहरू छ नि त। यहाँ स्ट्रक्चर पाइल नम्बर 1 छ भनेपछि पानी यहाँ 100 यानि कि यहाँ पोटेन्सियल प्रेसर 100% छैन, त्यही भएर हामीले ई टूमा पनि के गरेको पोटेन्सियल प्रेसर निकालेको। हेर्नुहोस् त, भनेपछि यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि अब यहाँ डी टूको लागि मात्रै निकाल्नु पर्दैन हामीले, किनभने हामीले सबभन्दा बटम की पोइन्टको करेक्सन गर्दैनौँ है। भनेपछि बाँकी दुईवटा पोइन्ट रह्यो, यो दुईवटा पोइन्टको हामीले करेक्सन निकालेको। हेर्नुहोस् त, करेक्सन फर फाइ ई टू र करेक्सन फर फाइ सी टू, यो दुईवटाको लागि हामीले करेक्सन गर्नुपर्छ। ठिक छ नि होइन? ल, अब के के करेक्सन गर्नुपर्छ त्यो हामी चाहिँ न्युमेरिकलमा हेर्छौँ। अब थिकनेस करेक्सन पनि निकाल्नुपर्छ, यो म्युचुअल इन्टरफियरेन्स करेक्सन निकाल्नुपर्छ। यदि तपाईँको स्लोप करेक्सन छ भने स्लोप करेक्सन पनि निकाल्नुपर्छ। सबै यानि कि जे जेको लागि जे जे छ है। जस्तै अब यानि कि ई टूको लागि यही म्युचुअल इन्टरफियरेन्स निकाल्ने हो, थिकनेस करेक्सन निकाल्ने हो, स्लोप छ भने निकाल्ने, छैन भने निकाल्नु पर्दैन। सी टूको लागि पनि सेम, यही mutual interference of pile, thickness correction, slope छ भने निकाल्ने, छैन भने त्यही दुईवटा निकाले पुग्छ। अब हामी जान्छौँ last but not the least भन्छ डाउन स्ट्रिम है त। डाउन स्ट्रिमको पनि हामी के गर्छौँ भन्दाखेरि सिम्पल प्रोफाइल बनाउँछौँ। अब यो भनेको सबभन्दा लास्टको पाइल नम्बर 3 यहाँ बनाउँछौँ। त्यसपछि योभन्दा अगाडि भनेको यहाँ टोटल फेरि है, यो बिचको नलिकन हामी के लिन्छौँ भन्दाखेरि यो पाइल नम्बर डाउन स्ट्रिमको हामीले सिम्पल प्रोफाइल बनाउँदाखेरि यो पाइल नम्बर 3 हो। पाइल नम्बर 3देखि हाम्रो यहाँ टोटल स्ट्रक्चरको एन्ड पोइन्टसम्मको डिस्टेन्स हामी लिन्छौँ बी, टोटल लिन्छौँ है यो बी है। र यसको डेप्थ यानि कि यो पाइलको डेप्थलाई डी भन्छौँ। त्यसपछि यो पाइल नम्बर 3 भएको कारणले गर्दा यसलाई नेमिङ गरेको ई थ्री, डी थ्री र सी थ्री भनेर हामीले नेम गरेको। अब यसमा पनि हामीले सेम यसको जस्तै है, अपस्ट्रिमको जस्तै अल्फा निकाल्छौँ बी बाई डी गरेर, लेम्डा निकाल्छौँ 1 plus under root 1 plus alpha square by 2 गरेर। र यसमा मैले भनिहालेँ यसमा हामीले कुन कुन पोइन्टमा पोटेन्सियल प्रेसर निकाल्नुपर्छ भन्दाखेरि यो डी थ्रीमा त हामीले कहिले पनि निकाल्नु पर्दैन, किन सबभन्दा बटमको की पोइन्टमा हामीले कुनै पनि पाइलको हामीले करेक्सन सरी त्यो त करेक्सन निकाल्नु पर्दैन। अब हामीले यसमा दुईवटा पोइन्टमा के गर्ने हो भन्दाखेरि चाहिँ होइन, दुईवटा पोइन्टमा के गर्ने हो भन्दाखेरि पोटेन्सियल प्रेसर निकाल्नुपर्छ, एउटा ई थ्रीमा एउटा डी थ्रीमा है, एउटा ई थ्री र एउटा डी थ्री भन्छ। यो पोइन्टमा, यो दुईवटा पोइन्टमा हामीले के गर्ने हो भन्दाखेरि पोटेन्सियल प्रेसर निकाल्ने हो। सी थ्रीमा किन निकाल्नु पर्दैन, मैले त्यो त अगाडि नै भनिसकेँ, 100% यहाँसम्म, यहाँ आइपुग्दासम्म 100% भइसक्छ, त्यही भएर हामीले निकाल्नु परेन। ल त्यही गरेको छ हेर्नुहोस् त, फाइ ई थ्रीमा formula 1 upon pi cos inverse lambda minus 2 upon lambda, same यही फर्मुला युज गरेको छ। र फाइ डी थ्रीको लागि 1 upon pi cos inverse lambda minus 1 upon lambda, यही फर्मुला युज गरेको छ। र यसमा अब हेर्नुहोस् यो डी थ्रीमा हामीले करेक्सन कहिले पनि गर्नु पर्दैन, किन? किनभने पाइलको सबभन्दा बटम की पोइन्टमा हामीले कुनै पनि हेर्नुहोस् त कुनै पनि हैन, यो की पोइन्टमा हामीले बटमको की पोइन्टमा हामीले करेक्सन निकाल्दैनौँ, त्यही भएर यसको करेक्सन निकाल्नै पर्दैन। यसको अलरेडी के छ भन्दाखेरि 100% छ यो C3 को लागि। भनेपछि बाँकी के रह्यो त? E3। भनेपछि हेर्नुहोस् त, हामीले करेक्सन फर फाइ E3 को लागि मात्रै करेक्सन निकाल्छौँ। अब के करेक्सन निकाल्छौँ भन्दाखेरि यही हो, mutual interference of pile thickness correction। Slope छ भने स्लोपको निकाल्ने, छैन भने छोडिदिने है। ल, यो भयो हाम्रो यसको फर्मुलाको बारेमा है। ल, अब नेक्स्ट पार्टमा जान्छौँ है। ल ओके, हेर्नुहोस् त, त्यो हामीले त्यो चाहिँ फर्मुलाहरू मजाले तपाईँले फेयरली नोट कपी बनाउनु होला है त, ठिक छ नि होइन। ल, अब मैले यहाँ केही इम्पोर्टेन्ट नोट्सहरू लेखिदिएको छु है, यहाँ मैले केही इम्पोर्टेन्ट नोट्सहरू राखेको छु, ठिक छ नि होइन। यो इम्पोर्टेन्ट नोट्सहरू पढौँ है, यो एकदमै काम लाग्छ, यो कुराहरू हामीलाई मेमोराइज हुनुपर्छ, नत्र धेरै कुराहरू बिग्रिन्छ नि है। ल, इम्पोर्टेन्ट नोट्समा पढौँ। हेर्नु त, एक नम्बरमा हामीलाई के भनिरहेको छ भन्दाखेरि एक नम्बरमा no correction is required for point D भन्छ। हेर्नुहोस् त, त्यही भएर मैले अघि के भन्दै थिएँ, हामीले कुनै पनि पाइलको जुन पोइन्ट डी छ नि, की पोइन्ट डी छ, यो डी पोइन्टमा हामीले कुनै पनि पाइलको डी पोइन्टमा हामीले करेक्सन निकाल्नु पर्दैन भन्छ। हेर्नुहोस् त, no correction is required for point D भन्छ, ठिक छ नि होइन। दुई नम्बरमा mutual interference and thickness corrections is always positive for C भन्छ। अब हेर्नुहोस्, जहिले पनि हामीले फाइ सीको लागि करेक्सन अथवा सीको लागि हामीले जहिले पनि करेक्सन निकाल्दाखेरि यो म्युचुअल इन्टरफियरेन्स र थिकनेस करेक्सन जहिले पनि के हुन्छ अरे, पोजिटिभ हुन्छ सीको लागि, र ईको लागि जहिले पनि नेगेटिभ हुन्छ। यो कुरा याद राख्नुहोस् है त, जहिले पनि। अब सी भनेको के हो भन्नुहुन्छ भने अघि नै हामीले हेरेको है त, फाइ सी वान होइन, त्यो फाइ सी वान जुन हामीले सी पोइन्ट लिइरहेको छौँ नि, phi C one, phi C two होइन, फाइ सी थ्री होइन, भनेपछि फाइ सी थ्री त हाम्रो गर्नु पर्दैन, त्यही छ नि होइन। हो, त्यही भएर सीको लागि जहिले पनि हामी के गर्छौँ भन्दाखेरि यो जुन दुईवटा करेक्सन हुन्छ, म्युचुअल इन्टरफियरेन्स र थिकनेस करेक्सन, यो जहिले पनि के हुन्छ अरे, अलवेज पोजिटिभ हुन्छ, र ईको लागि जहिले पनि के हुन्छ अरे, नेगेटिभ हुन्छ। यो कुरा बुझ्नुहोस्। त्यसपछि 3 नम्बरमा के भनिरहेको छ भन्दाखेरि हेर्नुहोस् त, फर अपवार्ड स्लोप के हुन्छ भन्दाखेरि फर अपवार्ड स्लोपको लागि, यस्तो अपवार्ड स्लोपको लागि है, यस्तो अपवार्ड स्लोपको लागि स्लोप करेक्सन जहिले पनि नेगेटिभ गर्नुपर्छ। हामीले स्लोप करेक्सन निकाल्दाखेरि यदि अपवार्ड स्लोप छ भने, यस्तो है अपवार्ड स्लोप छ भने हाम्रो के हुन्छ भन्दाखेरि जहिले पनि नेगेटिभ हुन्छ, बुझिराख्नुहोस् है त, जहिले पनि के हुन्छ, नेगेटिभ हुन्छ, ठिक छ नि होइन। अपवार्ड स्लोपको लागि हाम्रो जहिले पनि नेगेटिभ हुन्छ। र अर्को पोइन्टमा के भनेको छ भन्दाखेरि फर डाउनवार्ड स्लोपको लागि स्लोप करेक्सन is, अब अपवार्डको लागि नेगेटिभ छ भने डाउनवर्डको लागि त जहिले पनि पोजिटिभ हुनु पर्यो, ठ्याक्कै उल्टो हुन्छ, हो कि होइन? ल, केही गाह्रो छैन है। अर्को कुरा no slope correction for straight portion। यस्तो स्ट्रेट पोर्सनको लागि कुनै पनि खालको यो स्लोप करेक्सन गर्नु पर्दैन, किनभने स्लोप करेक्सन भनेको त यसरी स्लोप छ होइन, यसरी स्ट्रक्चर यसरी यानि कि स्ट्रेट पोर्सनमा गयो, त्यसपछि यसरी स्लोपमा गयो माथि, भनेपछि यो जुन पोइन्ट हुन्छ नि, यो पोइन्टको लागि हामीले स्लोप करेक्सन गर्नु पऱ्यो नि त। भनेपछि यता यो जुन फर्स्ट पोइन्ट छ यसको लागि त हाम्रो स्ट्रेट पोर्सन भएको कारणले गर्दा यता गर्नु पर्दैन, त्यही भन्न खोजिरहेको छ है त। ल, अब अर्को हाम्रो चौथो नम्बरमा के दिइरहेको छ भन्दाखेरि हेर्नुहोस् त, 4 नम्बरमा एक्जिट ग्रेडियन्ट भन्छ। एक्जिट ग्रेडियन्ट है, एक्जिट ग्रेडियन्टको फर्मुला दिइरहेको छ हेर्नुहोस् त, जिई भनेर दिइरहेको छ। एक्जिट ग्रेडियन्टलाई केले सिम्बोलाइज गरेको छ, जिईले, is equal to capital H by D into 1 upon pi under root lambda। यो फर्मुला हो है एक्जिट ग्रेडियन्ट निकाल्ने है। एक्जिट ग्रेडियन्ट जस्तै हामीले स्ट्रक्चर बनाइसकेपछि फर इक्जाम्पल यो मेरो स्ट्रक्चर छ है, एकैछिन है, यो मेरो के हो त स्ट्रक्चर छ यसरी है, यसरी स्ट्रक्चर छ, ठिक छ नि होइन, यसरी स्ट्रक्चर छ एउटा, यसरी स्ट्रक्चर छ। अब यहाँदेखि मेरो के हुन्छ भन्दाखेरि योबाट मेरो के हुन्छ त पानीहरू के हुन्छ त बाहिर निस्किन्छ। भनेपछि यो जुन पाइपको जुन यानि कि के हुन्छ भन्दाखेरि यो जुन एक्जिट ग्रेडियन्ट छ है, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रक्चरहरू सेफ छ कि छैन भनेर हामीले चेक गर्नुपर्छ है। यसको थिकनेस चेक गर्नुपर्छ, सेफली निस्किएन कि पानी निस्किन्छ कि निस्किँदैन, त्यो धेरै कुराहरू चेक गर्नुपर्छ। अहिले हामी न्युमेरिकल सल्भ गर्दाखेरि त्यो गरौँला। यति बुझ्नुहोस् कि एक्जिट ग्रेडियन्ट भनेको यो पोइन्टको हामीले हेर्नुपर्छ है। हो, त्यसको फर्मुला यहाँ दिएको छ हेर्नुहोस् त, क्यापिटल जिई बराबर capital H by D into 1 upon pi under root lambda। अब यो जुन सिम्बलहरू यहाँ युज भइरहेको फर्मुलामा, यो सिम्बलको आफ्नो युजुअल मिनिङ्सहरू के के हो यहाँ दिएको छ हेर्नुहोस् त। क्यापिटल एच भनेको के हो रे, सिपेज हेड, सिपेज हेड भनेको है, सिपेज हेड दिएको छ, जुन चाहिँ पन्ड लेभल माइनस डाउन स्ट्रिमको वाटर लेभललाई यानि कि पन्ड लेभलको जुन सबभन्दा टपको यानि हेर्नुहोस् त अहिले हामी न्युमेरिकल गर्दाखेरि यो हेरौँला। अहिले बुझ्नुहोस्, यो पोन्ड लेभल माइनस डाउन स्ट्रिमको वाटर लेभललाई दुईटालाई के गर्दा सब्सट्र्याक्ट गरेर हामीले क्यापिटल एच निकाल्न मिल्छ, सिपेज हेड। त्यसपछि यो जुन स्मल डी छ, यो डी भनेको depth of simplified profile of downstream pile। Downstream पाइलको simple प्रोफाइलको जुन हाम्रो पाइल छ, त्यो पाइलको डेप्थलाई हामी डी भन्छौँ। यो त हामीलाई पहिल्यै थाहा छ। लेम्डा भनेको बी बाई डी, यो त हामीलाई पहिल्यै थाहा छ फ्रम डाउन स्ट्रिम पाइलको। अब त्यसपछि के भन्छ अरे, इफ यो जुन जिई छ एक्जिट ग्रेडियन्ट, यानि कि यो चाहिँ less than given safe exit gradient भन्छ। यदि हामीलाई जुन दिएको जुन हाम्रो ग्रेडियन्ट क्वेसनमा जस्तै हामीलाई यसको सेफ एक्जिट ग्रेडियन्ट निकाल होइन भनेर सोध्यो भने हामीलाई चाहिँ एउटा यानि कि क्वेसनमा अलरेडी गिभन दिएको हुन्छ। भनेपछि त्यो गिभन दिएको भन्दा के हुनु पऱ्यो भन्दाखेरि चाहिँ सानो आयो भने हाम्रो के छ भनेपछि सेफ एग्नेस्ट पाइपिङ भन्छ। पाइपिङ गर्नको लागि त्यो स्ट्रक्चर एकदमै सेफ छ भनेर बुझिन्छ कि। कुरा बुझ्नुभयो कि भएन? जस्तै हाम्रो क्वेसनमा गिभन हुन्छ कि है, तपाईँले क्वेसनमा के सोध्छ भन्दाखेरि चेक गर्नुहोस् यो स्ट्रक्चर पाइपिङ गर्नको लागि सेफ छ कि छैन भनेर यसरी सोध्छ कि। त्यसको लागि तपाईँले एक्जिट ग्रेडियन्ट निकाल्नुपर्छ यही फर्मुला अप्लाई गरेर। यो एच भनेको सिपेज हेड हो, त्यो भनेको कसरी निकाल्छ, पोन्ड लेभल माइनस डाउन स्ट्रिमको वाटर लेभल, यो हामी न्युमेरिकलमा निकाल्छौँ, अहिले थाहा पाउनुहुन्छ तपाईँले। डी भनेको डेप्थ, त्यही डाउन स्ट्रिम पाइलको डेप्थ हो। लेम्डा भनेको बी बाई डी, त्यही डाउन स्ट्रिम पाइलकै। त्यसपछि हेर्नुहोस् के कुरा भनिरहेको छ भन्दाखेरि गिभन सेफ एक्जिट ग्रेडियन्ट भन्छ। यदि के दिएको छ हामीलाई क्वेसनमा, मानौ 1/5 दिएको छ, मानौ 1/5 दिएको छ। 1/5 भनेको यसको भ्यालु कति हो भन्दाखेरि 0.2 हो, हो कि होइन? 0.2 हो, 0.2 भनेपछि मानौ हाम्रो यानि कि क्वेसनमा चाहिँ सेफ एक्जिट ग्रेडियन्ट यदि दिएको छ 0.2 दिएको छ र हामीले सल्भ गर्दाखेरि यो फर्मुला हामीले युज गरेर हामीले भ्यालु निकाल्दाखेरि जिईको भ्यालु कति आयो रे, जिईको भ्यालु कति आइदियो, मानौ जिईको भ्यालु चाहिँ मेरो 0.1 आइदियो रे है, 0.1 आइदियो भने के छ भन्दाखेरि हेर्नुहोस् त यसले के भनिरहेको छ, GE is less than given safe exit gradient, given 0.2, योभन्दा सानो आइदियो भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि सेफ एग्नेस्ट पाइपिङ, हामीलाई पाइपिङको एग्नेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ त एकदमै सेफ हुन्छ त्यो स्ट्रक्चर भन्छ, भनेपछि ओके छ है। यसरी तपाईँले चेक गर्ने हो, बुझ्नुभयो कि भएन? ल त्यसपछि अर्कोमा हामी जान्छौँ चेक फर थिकनेस भन्छ। हेर्नुहोस् त हामी अघि थिकनेस करेक्सन हेरिरहेको थियौँ नि होइन, हेर्नुहोस् अब थिकनेस करेक्सन निकाल्दाखेरि कुन फर्मुला अप्लाई गर्ने, यहाँ फर्मुला दिएको छ check for thickness in downstream भन्छ। हेर्नुहोस् त check for thickness in downstream भन्छ। अब हेर्नुहोस् मैले के भने भन्दाखेरि यो एउटा स्ट्रक्चर हो, यो स्ट्रक्चर हो है त, मानव यो एउटा स्ट्रक्चर हो है, स्ट्रक्चर छ। अब हेर्नुहोस् यो स्ट्रक्चरको यो भनेको लास्ट पोर्सन हो है त, यो लास्ट पोर्सन। अब यो पोर्सनबाट पानी के हुन्छ भन्दाखेरि बाहिर यसरी निस्किन्छ है, यसरी बाहिर निस्किन्छ। भनेपछि यो जुन यहाँ दिएको जुन हाम्रो थिकनेस छ नि यहाँ यो पाइपको, यानि कि यो पाइपको थिकनेस हुन्छ कि यो भनेको थिकनेस हो है त, यो थिकनेस हो, यो भनेको पाइपको थिकनेस। यो पाइपको थिकनेस भनेको यहाँबाट पानी बाहिर निस्किनको लागि यसको थिकनेस पुग्छ कि पुग्दैन त है, यसको थिकनेसले धान्न सक्छ कि सक्दैन, रेजिस्ट गर्न सक्छ कि सक्दैन त्यो पानीको फ्लोलाई हो। त्यो थिकनेस कसरी चेक गर्ने त, त्यो थिकनेस चेक गर्ने तपाईँले क्वेसनले सोध्यो है, डाउन स्ट्रिममा तपाईँको थिकनेस पुग्छ कि पुग्दैन यो स्ट्रक्चरको भनेर चेक गर्न भन्यो भने हामीले कुन फर्मुला अप्लाई गर्ने, यही फर्मुला हामीले अप्लाई गर्ने हो। बुझ्नुभयो कि भएन है, यही फर्मुला अप्लाई गर्ने हो। हामीलाई के दिएको हुन्छ अरे गिभन स्पेसिफिक ग्राभिटी दिएको हुन्छ, हामीलाई स्पेसिफिक ग्राभिटी दिएको हुन्छ, दिएको छैन भने 2.24 हामीले लिने। अब यहाँ हामीले के लेखेको छौँ हेर्नुहोस् त, ब्राकेटमा गिभन हुन्छ र यो स्पेसिफिक ग्राभिटी गिभन हुन्छ र हाम्रो uplift pressure is equal to percentage pressure into H गर्नुपर्छ है। हामीले अपलिफ्ट प्रेसर निकाल्नुपर्छ। अपलिफ्ट प्रेसर निकाल्दाखेरि होइन percentage of pressure into H गर्ने, त्यसपछि थिकनेस निकाल्दाखेरि हेर्नुहोस् त यो uplift pressure divided by G minus 1 गर्ने, हाम्रो के आउँछ त होइन थिकनेस सेफ छ कि छैन हाम्रो यहाँबाट थाहा हुन्छ। यहाँ के भनेको छ, if the provided thickness is more than this safe otherwise not भन्छ। यदि हामीले यहाँबाट जुन थिकनेस निकाल्यौँ नि त्यो थिकनेसको भ्यालु जुन आयो हाम्रो त्योभन्दा यो बढी हुनु पऱ्यो कि प्रोभाइडेड। मानौ मेरो थिकनेस यहाँबाट निकालेको 1 आयो रे है, 1 आयो र यहाँ चाहिँ हाम्रो यानि कि 1 मिटर आयो मानौ 1 मिटर, र यहाँ हाम्रो थिकनेस प्रोभाइड कति छ भनेपछि 2 मिटर अलरेडी गिभन यानि कि क्वेसनमा प्रोभाइडेड छ भने हाम्रो यो 1 मिटरभन्दा थिकनेस कति छ भन्दाखेरि 2 छ भनेपछि सेफ छ, ठिक छ, ओके छ भन्न खोजेको है त। अब यो हामीलाई क्वेसन हामीले न्युमेरिकल गर्दाखेरि अझै क्लियर हुन्छ, अहिले नर्मल यो फर्मुला मात्रै थाहा पाइराख्नुहोस् है त। ल अब करेक्सन अन पाइल भन्छ। अघि हामीले विभिन्न किसिमको करेक्सनहरू गरिरहेको थियौँ नि पाइलमा, हो त्यो करेक्सन यहाँ दिएको छ है, त्यो फर्मुलाहरू दिइरहेको छ। हेर्नुहोस् त, correction for mutual interference of pile। अघि हामीले तिनवटा करेक्सनको बारेमा सुन्यौँ, एउटा चाहिँ mutual correction for mutual interference of pile, एउटा चाहिँ थिकनेस करेक्सन र एउटा चाहिँ स्लोप करेक्सन। अब हेर्नुहोस् त, पहिलो करेक्सन म्युचुअल इन्टरफियरेन्स अफ पाइलको फर्मुला के अरे, C is equal to 19 under root capital D by यो बी ड्यास हो है त, यो बी वान होइन, यो बी ड्यास हो, under root capital D by B dash into ब्राकेटमा small d plus capital D by B भन्छ है। यो भनेको इन पर्सेन्टेजमा निकाल्ने हो, सी म्युचुअल इन्टरफियरेन्स, यो करेक्सन। अब हेर्नुहोस् यहाँ भनेको यो जुन बी ड्यास छ, यो बी ड्यास भनेको के हो, यसको युजुअल मिनिङ्सहरू यहाँ दिएको छ। बी ड्यास भनेको distance between two pile lines भन्छ, दुईवटा पाइल लाइन्सको बिचको डिस्टेन्सलाई हामी बी ड्यास भन्छौँ, ठिक छ। क्यापिटल डी भनेको के हो, depth of pile, neighbouring pile। Neighbouring pile भनेको जस्तै जुन पाइल मानौ हामीले अप स्ट्रिम पाइलको लागि सल्भ गर्दैछौँ, मानौ यो अप स्ट्रिम पाइल हो है, मानौ यो तपाईँको के हो रे भन्दाखेरि यो अप स्ट्रिमको पाइल हो भनेपछि यो पाइल भयो कि यो पाइलदेखि यो पाइल कि यो पाइलदेखि अर्को पाइल यहाँ हुन्छ, अर्को पाइल यहाँ हुन्छ नि त, भनेपछि यो नाइबरिङ पाइल हो कि यो पाइलको लागि हामी सल्भ गर्दैछौँ भनेपछि यो पाइल भनेको के हुन्छ, नाइबरिङ पाइल हुन्छ। के हुन्छ रे, नाइबरिङ पाइल हुन्छ कि हुँदैन, यो नाइबरिङ पाइल हुन्छ है। यो नाइबरिङ पाइलको यो जुन डेप्थ दिएको हुन्छ नि, हो त्यो डेप्थलाई हामी के भन्छौँ रे, क्यापिटल डी भन्छौँ। बुझ्नुभयो कि भएन? हेर्नुहोस् त यहाँ लेखेको छ है, नाइबरिङ पाइलको डेप्थलाई, नाइबरिङ भनेको छिमेकी, जुन यो पाइलको नजिकैवाला जुन पाइल छ त्यो पाइलको डेप्थलाई हामी क्यापिटल डी भन्छौँ र स्मल डी भनेको जुन पाइल हामी सल्भ गर्दैछौँ त्यो पाइलको डेप्थलाई हामी के भन्छौँ, स्मल डी भन्छौँ। र बी भनेको टोटल फ्लोर लेन्थ भन्छ। टोटल फ्लोर लेन्थ भनेको स्ट्रक्चर, यानि कि स्ट्रक्चरको टोटल लेन्थ भन्छ, कति लामो त्यो स्ट्रक्चर छ त है, त्यो पुरै स्ट्रक्चरको लेन्थलाई हामी के भन्छौँ, बी भन्छौँ। र जहिले पनि सीको लागि यो के हुन्छ अरे, म्युचुअल इन्टरफियरेन्स करेक्सन निकाल्दाखेरि जहिले पनि सीको लागि पोजिटिभ हुन्छ, ईको लागि जहिले पनि नेगेटिभ हुन्छ है। यो कुरा ध्यान दिनु पर्यो, ठिक छ नि होइन? ल ठिक छ, अब हामी नेक्स्ट पार्टमा जान्छौँ। ओके, नेक्स्ट पार्टमा हेर्नुहोस् त, ल अब आजको हाम्रो फर्मुलाहरू होइन, हाम्रो फर्मुलाहरू यति नै थियो। अब हामी चाहिँ आजको न्युमेरिकलतिर लाग्छौँ है त अगाडि। ल हेर्नुहोस् त, अब हामी चाहिँ न्युमेरिकलतिर अगाडि बढ्छौँ। अब यो न्युमेरिकल तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नु होला। यो न्युमेरिकल तपाईँले अहिले हामी यहाँ यानि कि प्र्याक्टिस गरिसकेपछि तपाईँले सबै कुराहरू क्लियर हुन्छ, त्यो फर्मुलाहरू होइन, त्यो करेक्सनहरू के केमा कहाँ अप्लाई गर्ने, के अप्लाई गर्ने। अघि हामीले त्यो त्यसरी पढ्दाखेरि चाहिँ अलिअलि कन्फ्युजन हुनसक्छ, त्यही भएर पहिला मजासँग चाहिँ के गर्ने, फेयरली नोट बनाउने है, त्यसपछि अलिकता मेमोराइज गर्ने अनि त्यसपछि न्युमेरिकलहरू प्र्याक्टिस गर्न लाग्ने है त। ल हेर्नुहोस् त, यो मेरो हेर्नुहोस् त पूर्वाञ्चल 2022 सालमा है, पूर्वाञ्चल 2022 सालमा सोधेको क्वेसन हो यो है त, ठिक छ नि होइन। 2022 सालमा र पूर्वाञ्चल 2014 सालमा दुईचोटि यो क्वेसन सोधिसकेको छ है त। त्यही भएर मैले पास्ट क्वेसनकै के गरेको छु त, सोलुसन लिएर आएको छु है त। ल यो क्वेसन पढौँ। क्वेसन नम्बर 1 दिएको छ, युजिङ खोस्लास थ्योरिज भन्छ, find the seepage pressure head at the key points। हेर्नुहोस् त, की पोइन्टहरूमा तपाईँले के निकाल्नु पर्ने छ अरे, सिपेज प्रेसर नै निकाल्नु पर्ने छ क्या है, सिपेज प्रेसर निकाल्नु पर्ने छ of the diversion head work section as shown in the figure। फिगरमा दिएको छ तपाईँले यहाँ तल, यहाँ हेर्नुहोस् त क्वेसन दिएको छ भनिरहेको छ है। अब यहाँ अर्को के दिएको छ, टेक स्लोप करेक्सन फ्याक्टर भन्छ। हेर्नुहोस् त, slope correction factor for slope 2:1, यो 2:1 horizontal is to vertical जुन स्लोप छ त्यो स्लोपको लागि स्लोप करेक्सन फ्याक्टर यहाँ भ्यालु दिएको छ 6.5 भन्छ। र check whether the structure is safe or not in piping failure भन्छ। जुन अघि हामीले एक्जिट ग्रेडियन्ट निकालेको थियौँ नि, हो यहाँ पाइपिङ एग्नेस्ट पाइपिङको लागि चाहिँ हामीले यो एक्जिट ग्रेडियन्ट निकाल्नुपर्छ। त्यही भएर त्यो फर्मुलाहरू मैले नोटमा लेखेको थिएँ है त। यहाँ चाहिँ हेर्नुहोस् त क्वेसनले के भनिरहेको छ, check whether the structure is safe or not in piping failure if the permissible exit gradient for the structure subsoil condition is 1/5 भन्छ। हेर्नुहोस् त यहाँ भ्यालु दिएको छ, यो दिएको भ्यालुभन्दा यदि कम हाम्रो आयो भने, एक्जिट ग्रेडियन्ट कम भ्यालु आयो भने हाम्रो ओके छ भनेर हामीले भन्छौँ है त, ठिक छ नि होइन। ल यो क्वेसन तपाईँले I hope बुझ्नुभयो मजाले है। हामीलाई के भनेको छ अरे, खोस्लास सिपेज थ्योरिज युज गरेर जुन हामीले यानि कि जुन तल यहाँ क्वेसन यानि कि दिएको छ त्यसको प्रत्येक की पोइन्टमा सिपेज प्रेसर हेड निकाल्नुहोस् भन्छ। त्यसपछि तपाईँले गिभन के के कुरा दिएको छ भन्दाखेरि स्लोप करेक्सन फ्याक्टर दिएको छ 6.5 भन्छ र साथसाथै के भन्छ भन्दाखेरि पाइपिङ यानि कि पाइपिङ एगेन कि पाइपिङ चेक गर हैन, के भन्छ the structure is safe छ कि छैन इन पाइपिङ भन्छ, पाइपिङ गर्नको लागि सेफ छ कि छैन, जसको पर्मिसिबल एक्जिट ग्रेडियन्ट भनेको यहाँ गिभन छ 1/5 भन्छ हैन। यति कुरा हामीलाई दिएको छ। अब हेर्नुहोस् त यहाँ मार्क्स डिस्ट्रिब्युसन पनि यो जुन फर्स्ट क्वेसन छ, यो जुन सिपेज प्रेसर एट की पोइन्टमा निकाल्ने, यो भनेको 9 मार्क्समा सोधेको हो। त्यसपछि तपाईँले जुन यो कन्डिसन दिएको छ एक्जिट ग्रेडियन्टवाला, यो तपाईँले चेक गर्नुभयो भने त्यसको लागि 3 मार्क्स पाउनुहुन्छ, total is equal to 12 marks. त्यही भएर मैले अघि पनि भनेको थिएँ यो च्याप्टरबाट तपाईँको 10 to 12 मार्क्समा प्रत्येक साल इक्जाममा, बोर्ड इक्जाममा सोधिरहेको छ है। ओके, ल अब यो क्वेसन हामीले पढिसकेपछि हामी अगाडितिर बढ्छौँ है। अब यो क्वेसन हामीलाई कहीँ कि दिएको हुन्छ इक्जाममा, हेर्नुहोस् त सोलुसन गिभन डाटा वेयर हामी यो फिगर यानि कि फिगर क्वेसन यानि कि के भन्छ क्वेसन पेपरबाट कपी गर्छौँ यसलाई, ठिक छ नि होइन, कपी गर्छौँ। हेर्नुहोस् है, कपी गर्छौँ। हेर्नुहोस् यो सबभन्दा टप पोन्ड लेभलको, यो पोन्ड लेभल हो। यो अघि हामीले त्यसमा सिपेज हेड निकाल्दाखेरि पोन्ड लेभल माइनस के गर्दै थियौँ भन्दाखेरि आरएल अफ डाउन स्ट्रिमको गर्दै थियौँ नि, ती यही हो पोन्ड लेभल भनेको, सबभन्दा टपलाई हामी पोन्ड लेभल भन्छौँ है। यो आरएल दिएको छ, यसमा सबै आरएल दिन्छ। हेर्नुहोस् अब यो फिगर हो है, हेर्नुहोस् त यो पाइप यानि कि यो स्ट्रक्चर हो, यो स्ट्रक्चरको हेर्नुहोस् त बटम आरएल यहाँ दिएको छ 195.5 मिटर, यानि कि यो स्ट्रक्चरको यहाँनिरको टपको आरएल 196 मिटर, यहाँ 198 मिटर आरएल। यहाँ हेर्नुहोस् त यो डाउन स्ट्रिमतिर चाहिँ 194 मिटर र यो तलको आरएल भनेको 192 मिटर। यो 194 मिटर माइनस 192 गऱ्यो भने यसको थिकनेस आउँछ कि आउँदैन? 2 मिटर यसको थिकनेस दिइरहेको छ है, यसको थिकनेस दिइरहेको छ हेर्नुहोस्। अनि यहाँ हेर्नुहोस् त मैले के भनेको थिएँ, कुनै पनि खोस्ला सिपेज थ्योरिजको कुनै पनि न्युमेरिकल क्वेसन दियो भने त्यो क्वेसनलाई हामीले तिनवटा पार्टमा डिभाइड गर्नुपर्छ। के के तिनवटा पार्टमा? अब यसलाई चाहिँ हामीले हेर्नुहोस् त यो पाइल नम्बर 1लाई हामीले अप स्ट्रिम पाइल नम्बर 1 भन्ने, त्यसपछि यो दोस्रोलाई हामीले इन्टरमिडिएट पाइल भन्ने र लास्टको पाइललाई हामी डाउन स्ट्रिम भनेर यसरी तिनवटा पार्टमा चाहिँ क्याटेगोराइज गर्ने अथवा डिभाइड गर्ने अनि पालै पालो सल्भ गर्दै जाने, ठिक छ नि होइन। अब हेर्नुहोस् है यहाँ धेरै कुराहरू गिभन हुन्छ क्वेसनमा, त्यो राम्रोसँग लेख्नु होला। हेर्नुहोस् त पाइल यहाँदेखि यानि कि पाइल यहाँ छ हाम्रो पाइल, तर हाम्रो स्ट्रक्चर चाहिँ स्ट्रक्चरको एन्ड पोइन्ट भनेको यहाँ छ के, त्यही भएर यो पाइलदेखि कति स्ट्रक्चरको एन्ड कति एक्सटेन्डेड रहेछ भनेपछि 0.3 मिटर रहेछ। लाइकवाइज सेम यता पनि रहेछ। हेर्नुहोस् त पाइल हाम्रो यहाँ छ र स्ट्रक्चरको एन्ड पोइन्ट भनेको हाम्रो यहाँ छ, कति छ 0.3 मिटर, अलिक बढी एक्सटेन्डेड छ है त। यो कुरा थाहा पाउनु पऱ्यो है त। त्यसपछि हेर्नुहोस् दुईवटा पाइल बिचको डिस्टेन्स दिएको छ, हेर्नुहोस् त दुईवटा पाइल बिचको डिस्टेन्स 10 मिटर, त्यसपछि योभन्दा अगाडिको डिस्टेन्स भनेको यहाँ दिएको छ। हेर्नुहोस् यो जुन स्लोप छ यो स्लोपको होराइजेन्टल लेन्थ यहाँ दिएको छ 4 मिटर, त्यसपछि यहाँदेखि यहाँसम्म स्ट्रेट पोर्सनको लेन्थ दिएको छ 2 मिटर, त्यसपछि योभन्दा अगाडि फर्दर है, फर्दर यो स्लोप र यो स्लोपको सेमै भइहाल्यो। त्यसपछि योभन्दा अगाडि कति दिएको छ अरे 20 मिटर दिएको छ, यहाँ हामीलाई दिएको छैन है। त्यसपछि यहाँ सिधै यहाँदेखि यहाँसम्म होराइजेन्टल लेन्थ 20 मिटर र त्यसपछि हेर्नुहोस् त यो पाइलदेखि यो पाइलसम्मको डिस्टेन्स 39.4 मिटर दिएको छ। त्यसपछि हेर्नुहोस् हाम्रो स्ट्रक्चरको एन्ड पोइन्ट त यहाँ हो नि त होइन, यहाँ हो भनेपछि टोटल ओभरअल फ्लोर लेन्थ कति भयो त यसको टोटल ओभरअल फ्लोर लेन्थ कति भयो, यो 39.4 हो भनेपछि दुइटै साइडमा 0.3 0.3 भनेको 0.6 मिटर एड गर्यो भने 39.4मा 0.6 एड गर्यो भने 40 मिटर आउँछ। भनेपछि टोटल फ्लोर लेन्थ भनेको हाम्रो कति छ अरे 40 मिटर है, 40 मिटर। र एकदमै ध्यान दिएर यिनीहरूको आरएल पनि हेर्नु होला। हेर्नुहोस् त यसको टप स्ट्रक्चरको सबभन्दा माथिको आरएल 196 मिटर, त्यसपछि बटम आरएल 195.5 मिटर र यो जुन पाइल छ यो पाइलको सबभन्दा बटम आरएल 191 मिटर। लाइकवाइज यसको पनि यहाँ यसको यो सर्फेसको आरएल यही नै हुन्छ, यसको माथिको आरएल यही नै हुन्छ र यसको बटम आरएल 190 मिटर। यो फरक फरक दिन्छ है, फरक फरक दिन्छ। अब यो 191 छ भने यो 190 भन्दा माथि हुनु पर्यो। यो कमन सेन्स यति त तपाईँले युज आफैले पनि गर्न सक्नुहुन्छ है त। यो फिगर बनाउँदाखेरि यति कुरा चाहिँ ध्यान राख्ने है। यो 190 मिटर, त्यसपछि अलि तल 190, त्यसपछि योभन्दा अझै तल हेर्नुहोस् त यो 188 मिटर, यो पाइल नम्बर 3 हो। कुरा बुझ्नुभयो कि भएन? सबैको आरएल यहाँ दिइरहेछ, ठिक छ नि होइन? ल I hope तपाईँले यो फिगर होइन बुझ्नुभयो। अब यो फिगर हामीले बुझिसकेपछि मैले एकैछिन है त यसको स्क्रिनसट लिन्छु, थोरै पर अहिले हामीलाई यसलाई काम लाग्न सक्छ होइन। ल ठिक छ। ल यो हामीले फिगर हेरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि सबभन्दा पहिलो स्टेपमा यो पाइल नम्बर 1 लिन्छौँ, अप स्ट्रिम पाइललाई हामी सल्भ गर्छौँ है। ल हामी त्यही गर्छौँ। यहाँ हेर्नुहोस् त अब के गर्छौँ भन्दाखेरि हामी अगाडि बढ्छौँ है त। ल हेर्नुहोस् के गरेको मैले, हेर्नुहोस् त नम्बर वानमा मैले के गरेको छु भन्दाखेरि चाहिँ, नम्बर वानमा मैले के गरेको छु हेर्नुहोस् है। नम्बर वानमा the simplified profile of upstream pile number 1 can be drawn as। अब यसरी नै सल्भ गर्ने हो। हामीले फिगर बनाइसकेपछि क्वेसन पेपरबाट हामीले हेरेर फिगर बनाइसकेपछि एक नम्बरमा हामीले के गर्नुपर्छ, simplified profile of upstream pile number 1 को यो जुन अपस्ट्रिम पाइल नम्बर 1 छ यसको सिम्पल प्रोफाइल बनाउँछौँ। मैले त्यही भनेको थिएँ नि हो। यहाँ हेर्नुहोस् त सिम्पल प्रोफाइल यसरी लाइन तान्ने, माथिको यो पनि माथिको पनि लाइन तानिदिने र यो पाइल नम्बर 1 हो यो अपस्ट्रिम पाइल, जसको नेमिङ गरिदिने E1, D1 र यसरी C1 भन्छ। र अब हेर्नुहोस् यो सिम्पल प्रोफाइल बनाउँदाखेरि यो जुन माथिको आरएल लेख्दाखेरि जहिले पनि कुन आरएल लेख्ने रे, सबभन्दा माथिको आरएल लेख्ने है, बटम आरएल लेख्ने होइन, जहिले पनि माथिको आरएल लेख्ने। सबभन्दा टप आरएल कति थियो थाहा छ कि छैन है? सबभन्दा टप आरएल तपाईँलाई थाहा छ कि छैन? हेर्नुहोस् त सबभन्दा टप आरएल हामीले हेर्ने हो भने है, सबभन्दा टप आरएल हामीले हेर्ने हो भने सबभन्दा टप आरएल कति छ त हामीसँग? हेर्नुहोस् त सबभन्दा टप आरएल कति छ हामीसँग? सबभन्दा टप आरएल 196 छ कि छैन? 196 मिटर हेर्नुहोस्। र यहाँ बटम आरएल भनेको 195.5। यो हामीले बटम आरएल सिम्प्लिफाइड प्रोफाइल बनाउँदाखेरि कहिले पनि लिनु हुँदैन, ध्यान दिएर सुन्नु होला है त। जहिले पनि हामीले सिम्पल प्रोफाइल बनाउँदाखेरि हामीले आरएल सबभन्दा टपको आरएल लिने, ठिक छ नि होइन? सबभन्दा के गर्ने रे भन्दाखेरि टपको आरएल लिने। त्यही भएर मैले यहाँ के गरेको छु 196 लिएको छु, ठिक छ नि होइन? ल 196। त्यसपछि यो पाइल बनाएँ, यो पाइलको हाम्रो के छ रे, यसको आरएल 191 नै छ, गिभन छ, यो क्वेसनमा गिभन छ है त। अब हेर्नुहोस् हामीले यो पाइलको डेप्थ कसरी निकाल्नु पर्यो, स्मल डी। यो स्मल डीको फर्मुला हुन्छ यो टप आरएल माइनस यो बटम आरएल। हेर्नुहोस् त 196 माइनस 191 गऱ्यो भने यसको डेप्थ आउँछ, हामीलाई डी काम लाग्छ नि त अहिले, त्यही भएर हामीले के गर्यौँ डी निकाल्यौँ 196 top RL minus bottom RL, 196 minus 191 is equal to 5 meter। धेरैजना स्टुडेन्टले के गर्छन् यो 196को ठाउँमा 195.5 बटम आरएल लिएको हुन्छन्, त्यहाँबाट तपाईँको सुरुमै मिस्टेक भइसक्छ, त्यसपछि तपाईँको आन्सरै मिल्दैन है, पुरै क्वेसन तपाईँको मिस्टेक हुन जान्छ। त्यही भएर ध्यान दिएर सुन्नु होला, सिम्पल प्रोफाइल बनाउँदाखेरि जहिले पनि टप आरएल लिने 196, त्यसपछि यो टप आरएलबाट यो पाइलको बटम आरएललाई माइनस गर्यो भने यो पाइलको डेप्थ आउँछ, स्मल डीको भ्यालु आउँछ। त्यसपछि अब हेर्नुहोस् यो बी, यो हामीले अपस्ट्रिम पाइलको लागि लिँदाखेरि यो पाइलदेखि यो अर्को पाइलसम्मको डिस्टेन्स मात्रै लिने होइन, टोटल डिस्टेन्स लिने हो। मानौ यो स्ट्रक्चर यहाँसम्म छ नि, यो स्ट्रक्चरको एन कति थियो 0.3 यता थियो नि होइन, होइन थियो कि थिएन? भनेपछि टोटल हाम्रो लेन्थ, फ्लोर लेन्थ कति हो, B is equal to 40 meter हो कि होइन? हो नि होइन? हेर्नुहोस् त टोटल हाम्रो कति हो, हेर्नुहोस् त टोटल हाम्रो कति हो 40 मिटर हो है। अब यहाँ तपाईँले फेरि भयो कि भन्नु होला हामीले यो र यो पाइल मात्रै लिनुपर्ने, यस्तो हुँदैन। हामीले अपस्ट्रिम पाइलमा हामीले सल्भ गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि यो बी भनेको टोटल फ्लोर लेन्थ लिनुपर्छ, थाहा छ नि होइन? ठिक छ नि होइन? यो इन्टरमिडिएट पाइल सल्भ गर्दाखेरि मात्रै यो पाइल र यो पाइलको बिचको डिस्टेन्स लिने हो। हामीले अपस्ट्रिम पाइल र डाउन स्ट्रिम पाइल हामीले सल्भ गर्दाखेरि यो टोटल फ्लोर लेन्थ हामीले 40 मिटर लिनुपर्छ, यो 39.4 लिएर पनि भएन है। यो जुन तपाईँको हेर्नुहोस् त स्ट्रक्चर हेर्नुहोस् त 0.3 यता पनि एक्सटेन्ड छ नि, 0.3 यता पनि एक्सटेन्ड छ, यो पुरै लिनुपर्छ है, यो पुरै लिनुपर्छ। यति कुरा चाहिँ ध्यानमा राख्नुहोस् है त। के ध्यानमा राख्नुहोस् भन्दाखेरि हेर्नुहोस् त हामीले अप इन कि पाइल नम्बर 1 सल्भ गर्दैछौँ, हेर्नुहोस् त पाइल नम्बर 1 सल्भ गर्दैछौँ, upstream pile number 1 solve गर्दाखेरि यो जुन बीको भ्यालु छ यो बी भनेको टोटल फ्लोर लेन्थ लिने हो जहिले पनि, B is equal to 40 meter। ल अब यति गरिसकेपछि हामीले फर्मुला के पढेको थियौँ रे, नाउ सबभन्दा पहिलो काम भनेको हाम्रो अल्फा निकाल्ने काम। कसरी? Alpha is equal to B by D गऱ्यौँ। बी भनेको हेर्नुहोस् त बी कति छ हाम्रो, बी 40 मिटर छ, 40 राख्यौँ। डी कति छ डेप्थ हाम्रो यहाँ 5 मिटर छ, 40 by 5 is equal to 8 आयो। त्यसपछि लेम्डा, लेम्डाको फर्मुला के हो रे, 1 plus under root 1 plus अल्फाको square divided by 2 गऱ्यौँ, 1 plus under root 1 plus, हेर्नुहोस् त लेम्डाको भ्यालु कति आयो, लेम्डा सरी अल्फाको भ्यालु कति आएको छ र यहाँ 8 आएको छ, या 8 लगेर मैले अल्फाको ठाउँमा राखेँ, यसको भ्यालु 4.531 आयो, ठिक छ। अब हामीले के गरेको थियौँ भन्दाखेरि हेर्नुहोस् त यो अपस्ट्रिम पाइल नम्बर 1मा यो E1मा चाहिँ हामीले जुन प्रेसर छ नि है, सिपेज यानि कि के छ सिपेज प्रेसर अथवा के छ पोटेन्सियल प्रेसर, यसमा हाम्रो 100% हुन्छ है, E1मा हाम्रो 100% हुन्छ। त्यही भएर हामीले पोटेन्सियल प्रेसर केमा निकाल्नुपर्छ रे, D1मा र C1मा मात्रै निकाल्नुपर्छ। अब यो C1मा पनि ननिकालेर योभन्दा थोरै माथि निकाल्छौँ। मैले अघि भन्दै थिएँ नि, यो C1 point भनेको, यो C1 point भनेको के हो भन्दाखेरि हेर्नुहोस् है, म यहाँबाट भनिदिन्छु तपाईँलाई है। हेर्नुहोस् है, हेर्नुहोस् यो हो नि त सी पोइन्ट होइन, C1 कि C1 point भनेको यो हो, जसको आरएल त हाम्रो के छ 195.5 छ नि त। तर हामीले आरएल लिँदाखेरि अहिले टपको आरएल लिएछौँ नि 196 मिटर, भनेपछि यो भनेको त यो C1 पोइन्टभन्दा थोरै माथि हो कि होइन? हो, त्यही भएर हामीले यहाँ C1 यानि कि C1मा ननिकालेर हामीले C1 ड्यासमा निकालेको, यो पोइन्टमा निकालेको कि, किनभने यसको आरएल हामीले माथिको आरएल लिने भएको कारणले गर्दा हामीले यस C1मा हामी पोटेन्सियल प्रेसर अथवा सिपेज प्रेसर ननिकालेर हामीले यो पोइन्टमा हामी निकाल्छौँ। त्यही भएर मैले C1को ठाउँमा नेमिङ नगरेर C1 dash मैले नेमिङ गरेको। बुझ्नुभयो कि भएन? बुझ्नुभयो है। ल हेर्नुहोस् त, अब हामीले यहाँ चाहिँ यसमा 100% हुन्छ, यसमा केही गर्नु परेन। अब यसमा हामीले एउटा D1मा निकाल्नुपर्छ, एउटा चाहिँ C1 भन्दा थोरै माथि C1 ड्यासमा निकाल्ने हो, भनेपछि त्यही गर्नु पऱ्यो। अब त्यो निकाल्नको लागि हामीलाई के के कुरा चाहिन्छ हेर्नुहोस् त, दुईवटा चाहिन्छ, एउटा फाइ ई चाहिन्छ, एउटा फाइ डी चाहिन्छ, अनि मात्रै यो फाइ C1 dash र फाइ D1 हामीले निकाल्न मिल्ने हो। यहाँ चाहिँ छुटेको छ है, यहाँ ड्यास छुटेको छ है। हेर्नुहोस् त, यो हेर्नुहोस् त, फाइ C1 निकाल्नको लागि 100 माइनस फाइ गर्ने हो र फाइ D1 निकाल्नको लागि 100 माइनस फाइ डी गर्ने हो। अब यो फाइ ई र फाइ डी पनि हामीसँग अननोन छ, त्यही भएर हामीले पहिला फाइ ई निकाल्नु पऱ्यो। हेर्नुहोस् त, अब हामी यहाँ फाइ ई निकाल्छौँ एगेन गरेर, यो अल्फा र लेम्डा निकालिसकेपछि फाइ ई निकाल्छौँ। फाइको formula 1 upon pi cos inverse lambda minus 2 upon lambda। अब फर्मुला मात्रै एप्लाई गर्ने हो है। अब यो फर्मुलामा भ्यालु लगेर राख्ने। हेर्नुहोस् त, यो लेम्डाको भ्यालु 4.531 minus 2 upon 4.531, किनभने यहाँ लेम्डै छ। यो गरेर कति आयो अरे पर्सेन्टेजमा आयो। र एउटा कुरा है, यो तपाईँले क्यालकुलेटरमा क्यालकुलेट गर्दाखेरि जहिले पनि तपाईँले रेडियन मोडमा राख्नु होला, डेसिमल मोडमा नराखेर रेडियन मोडमा राख्नु होला है। र त्यहाँबाट जुन भ्यालु आउँछ त्यो भ्यालुलाई यसरी पर्सेन्टेजमा राख्नु होला, ठिक छ नि। त्यसपछि फाइडीको फर्मुला सबै same, 1 upon pi cos inverse cos inverse same, यहाँ लेम्डा माइनस टूको ठाउँमा lambda minus 1 upon lambda हुन्छ, भ्यालु पुट गर्यो 21.557 percentage निकाल्यो, ठिक छ नि। त्यसपछि अब हामीले अपस्ट्रिम पाइलमा के के का कुन कुन की पोइन्टमा निकाल्नु पर्ने छ अरे सिपेज प्रेसर, एउटा D1मा एउटा C1 ड्यासमा, भनेपछि त्यही गर्छौँ हामी। अब now phi C1 dash is equal to 100 minus phi गर्छौँ। अब हेर्नुहोस् यो फाइ यानि कि यो फाइको भ्यालु यहाँबाट आइसकेको छ, भनेपछि 100 माइनस यही गरिदिन्छौँ हामी, फाइ 31.134 गऱ्यौँ, कति आयो 68.866 percentage आयो। त्यस्तै फाइ D1 निकाल्छौँ is equal to 100 minus phi D, यो गर्दाखेरि 100 माइनस के गरिदिन्छौँ यो फाइ डीलाई घटाइदिन्छौँ 21.557, यो गर्दा 78.443 percentage आयो। अब हामी करेक्सन गर्छौँ है। अब करेक्सन हामीले पाइल कि पाइल नम्बर वानमा, यो अप स्ट्रिमको पाइल नम्बर वानमा यो D1मा त कहिले पनि हामीले करेक्सन गर्नु पर्दैन डी पोइन्टमा होइन, र यो त अलरेडी हाम्रो 100% छ, केही गर्नु पऱ्यो त्यसलाई, केही गर्नु परेन, भनेपछि रह्यो यो मात्रै पोइन्ट, भनेपछि यसको लागि करेक्सन गर्नु पर्यो है, C1को लागि गर्नु पर्यो। भनेपछि यसमा कुन कुन करेक्सन हुन्छ भन्दाखेरि हेर्नुहोस् त, correction for phi C1। अब यसमा एक नम्बरमा गर्ने करेक्सन भनेको correction for mutual interference of pile। यसको फर्मुला के हुन्छ अरे, सी is equal to हेर्नुहोस् त 19 under root capital D by B dash into small d plus capital D by B हुन्छ, ठिक छ नि होइन। अब हेर्नुहोस् बी ड्यास भनेको तपाईँको रुट यहीँसम्म हो है त, यो बाहिर है, यहाँ होइन है, यो बाहिरै हो, ठिक छ नि होइन। ल C is equal to 19 under root capital D by B dash into small d plus capital D by B, ठिक छ नि होइन। अब हेर्नुहोस् त यहाँ तपाईँको बी ड्यास भनेको के हो भन्दाखेरि हेर्नुहोस्, अब बी ड्यास निकाल्नु पऱ्यो नि होइन। अब म क्वेसन निकालिदिन्छु यहाँ है, तपाईँको हेर्नुहोस् मेन क्वेसन यही होइन हाम्रो, ल मेन क्वेसन यही होइन हाम्रो है, मेन क्वेसन यही हो भनेपछि हेर्नुहोस् त, ल हेर्नुहोस् त यो बी ड्यास भनेको के रहेछ भन्दाखेरि बी ड्यास भनेको यो दुईटा पाइल बिचको डिस्टेन्स भन्छ। हेर्नुहोस् त बी ड्यास भनेको म तपाईँले यहाँबाट अलिकता जुम गर्छु है त, हेर्नुहोस् त बी ड्यास भनेको के हो भन्दाखेरि यो दुईटा पाइल बिचको डिस्टेन्स 10 मिटर, यसलाई हामीले बी ड्यास लिने हो है, बी ड्यास भनेको, ठिक छ नि होइन। बी ड्यास भनेको के रहेछ भन्दाखेरि दुईटा पाइल बिचको डिस्टेन्सलाई बी ड्यास भन्छौँ। अघि हामीले पढाएको थियौँ नि होइन, पढेको कि होइन, भनेपछि यहाँ त्यही गर्नु पऱ्यो है।
बी ड्यास भनेको दुईटा पाइल बिचको डिस्टेन्स 10 मिटर छ कि छैन? मैले अघि भर्खरै देखाएँ यहाँबाट, हेर्नुहोस् त, दुईटा पाइल बिचको, किनभने हामीले यो अपस्ट्रिम पाइललाई सल्भ गर्दैछौँ। अपस्ट्रिम पाइललाई सल्भ गर्दैछौँ भने अब दुईटा पाइल भनेपछि त यो नाइबरिङ पाइल हेर्नु पऱ्यो। यो दुईटा पाइल बिचको डिस्टेन्स हामीसँग 10 मिटर छ भनेपछि बी ड्यासको भ्यालु हामी कति लिन्छौँ रे? बी ड्यासको भ्यालु हामी कति लिएको यहाँ? 10 मिटर लिएको। त्यसपछि क्यापिटल डी भनेको depth of pile number 2 भन्छ। अब यो नाइबरिङ पाइल भन्छ, पाइल नम्बर 2 को डेप्थलाई के गरेको रे? क्यापिटल डी भनेर डिनोट गरेको छ। भनेपछि नाइबरिङ पाइलको डेप्थ कति छ त हेर्नुहोस् त, यो पाइल नम्बर 1 हो भनेपछि यो पाइल नम्बर 2 हो, यसको डेप्थ कति छ भन्दाखेरि हेर्नुहोस् त, यसको डेप्थ कति छ हेर्नुहोस् त। यसको डेप्थ निकाल्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि हेर्नुहोस् त, 195.5 डिभाइडेड बाई 190 के गरेको छ हेर्नुहोस् त, के गरेको छ यहाँ? 195.5 माइनस 190 गरेको छ कि छैन? 5.5 गरेको छ। अब हेर्नुहोस् है, यहाँ चाहिँ ध्यान दिएर हेर्नु होला, यो जुन म्युचुअल इन्टरफियरेन्स अफ पाइलको होइन, पाइल निकाल्दाखेरि जहिले पनि जुन हामी क्यापिटल डी निकाल्दाखेरि चाहिँ के गर्छौँ भन्दाखेरि, हामी डेप्थ निकाल्दाखेरि के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ है एकदमै ध्यान दिएर सुन्नु होला। हेर्नुहोस् है, यो सिम्प्लिफाइड प्रोफाइल बनाउँदाखेरि जहिले पनि टप आरएल लिने हो, तर हामीले एउटा कुरा के याद राख्नु पर्यो भन्दाखेरि करेक्सन गर्दाखेरि जहिले पनि डेप्थ निकाल्दाखेरि जहिले पनि बटम आरएल लिने हो है। बटम यो 195.5 भनेको बटम आरएल हो कि होइन है? टप आरएल त हाम्रो 196 हो नि त। हेर्नुहोस् त, टप आरएल त हाम्रो 196 हो, तर हामीले सिम्प्लिफाइड प्रोफाइलमा मात्रै यति बेला मात्रै यो डेप्थ निकाल्दाखेरि यो 196 लिने हो। करेक्सन निकाल्दाखेरि हेर्नुहोस् त, यो करेक्सन निकाल्दाखेरि हामीले टप आरएल लिनु हुँदैन। करेक्सन निकाल्दाखेरि जुन बटम आरएल छ त्यो बटम आरएल लिनुपर्छ। त्यही भएर हामीले 195.5 लिएको। ध्यान दिएर हेर्नु होला है त, ध्यान दिएर हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यो करेक्सन निकाल्दाखेरि यो बटम आरएल लिने हो, यो टप आरएल लिनु हुँदैन है। यो सिम्प्लिफाइड प्रोफाइलमा मात्रै आउँछ होइन, ठिक छ नि होइन? अब क्यापिटल डी भनेको के हो भन्दाखेरि क्यापिटल डी भनेको यो नाइबरिङ प्रोफाइल अथवा पाइल नम्बर 2 हामीले यसलाई सल्भ गर्दैछौँ भने यो भयो यसको छिमेकी पाइल। यो छिमेकी पाइलको डेप्थ भनेको 195.5, यसको पनि यही होइन सर्फेस, त्यही भएर 195.5 माइनस 190 गऱ्यो, 5.5 आयो। र स्मल डी भनेको अब जुन पाइल सल्भ गर्दैछौँ त्यो पाइलको डेप्थ भनेपछि 195.5 माइनस 191 कति आउँछ? 4.5 आउँछ। यहाँ त्यही गरेको छ है, त्यही गरेको छ। हेर्नुहोस् त, स्मल डी भनेको depth of pile number 1, 195.5 minus 191, 4.5। अब बी is equal to के गरेको छ? बी भनेको टोटल फ्लोर लेन्थ लिने हो है। बी ड्यास भनेको, यो बी ड्यास भनेको दुईवटा पाइल बिचको लेन्थ र बी भनेको टोटल फ्लोर लेन्थ है। अब टोटल फ्लोर लेन्थ त हाम्रो के छ भन्दाखेरि 40 छ। अब हेर्नुहोस्, यो सबैको भ्यालु हामीले निकालिसकेपछि यो फिगरबाट निकाल्ने हो है। निकालिसकेपछि यहाँ सीमा यो सीको जुन फर्मुला छ यहाँ लगेर राख्यो भने, पुट गर्यो भने सीको भ्यालु आउँछ 3.522%। अब मैले के भनेको थिएँ, सीको लागि जहिले पनि दुइटै करेक्सन, म्युचुअल इन्टरफियरेन्स र थिकनेस करेक्सन सबै पोजिटिभ हुन्छ। त्यही भएर हामी यसलाई के गरेको, पोजिटिभ लिएको, ठिक छ नि। ल, अब के बाँकी रह्यो अरे? एक नम्बरमा म्युचुअल इन्टरफियरेन्स करेक्सन हामीले निकाल्यौँ, अब दोस्रो नम्बरमा थिकनेस करेक्सन निकाल्नु पर्यो। अब हामी अगाडि बढ्छौँ है। ल, अगाडि बढ्छौँ हामी। अब हामी जान्छौँ तेस्रो नम्बरमा है त। ल, थिकनेस करेक्सन। अब हेर्नुहोस्, हामीले म्युचुअल इन्टर करेक्सन त हामीले म्युचुअल इन्टरफियरेन्स त हामीले निकालिसक्यौँ। अब हेर्नुहोस्, बी नम्बरमा हामीले correction for thickness of impervious layer. अब हेर्नुहोस्, यहाँ त समथिङ केही थिकनेस छ नि त यहाँ हो, यही थिकनेस करेक्सन हामीले निकाल्ने हो। अब बी नम्बरमा के को लागि रे? सीको लागि निकाल्दैछौँ। ल, यो फिगर बनाउँदा पनि हुन्छ है, तपाईँले फिगर बनाउनु होला, तपाईँलाई होइन टाइम पुग्छ भने फिगर बनाउने, पुगेन भने सिधै फर्मुला अप्लाई गर्दा पनि केही फरक परेन। अब हेर्नुहोस्, माथिको टप आरएल 196 र हेर्नुहोस् त यो पोइन्ट भनेको C1 dash हो। यही पोइन्टमा हामीले अघि के निकालेको रे? सिपेज प्रेसर निकालेको फाइ C1 dash यही पोइन्टको। किन निकालेको भन्दाखेरि हामीले माथिको आरएल लिइरहेको थियौँ नि त, त्यही भएर के है। अब त्यही भएर हामीले यो माथिको आउने भएको कारणले गर्दा थिकनेस करेक्सन गऱ्यो भने अनि बल्ल यो C1 को आउँछ क्या है। त्यही भएर हामीले के गर्यौँ भन्दाखेरि C1 को लागि करेक्सन गर्दैछौँ। अब यहाँ के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, द पोइन्ट कि के गर्छौँ भन्दाखेरि the pressure percentage calculated earlier was for that point C1 dash. हामीले अघि जुन हामीले प्रेसर पर्सेन्टेज जुन क्यालकुलेट गऱ्यौँ नि त्यो C1 ड्यासको लागि क्यालकुलेट गरेको, माथिको पोइन्टको लागि क्यालकुलेट गऱ्यौँ होइन। But actually it has to be calculated for C1।
तर निकाल्नु पर्ने त हामीले C1 को लागि हो नि त, किनभने अरू पाइलको त हामीले सबै यही करस्पोन्डिङ की पोइन्टको मात्रै निकालेको छौँ। तर यो पाइल नम्बर 1 को लागि मात्रै किन C1 को ननिकालेर हामीले C1 ड्यासको निकालेको हो, त्यही भएर हामीले यो करेक्सन गर्न खोजेको है त। अब करेक्सन गऱ्यो भने यो जति थिकनेस छ नि, यो थिकनेस करेक्सन हानिदियो भने यो पोइन्टको आउँछ है। यो थिकनेस करेक्सन गरिदियो भने यो थिकनेस जुन 0.5 छ, यो 0.5 को करेक्सन गरिदियो भने यो माथि यानि कि माथि पोइन्ट यहाँ आएर बस्छ, भनेपछि यो पोइन्टको आउँछ। त्यही गर्न खोजेको है त। त्यही भएर करेक्सन फर थिकनेसको फर्मुला के हुन्छ अरे, phi D1 minus phi C1 divided by 196 minus 191 into thickness कति छ भन्दाखेरि यहाँ चाहिँ थिकनेस अफ इम्पर्भियस लेयर भन्छ, थिकनेस यहाँ 0.5 छ, त्यही गर्ने हो है त, यो फर्मुला हो है, ठिक छ नि होइन। के को यानि कि के को लागि हामी के गर्छ, करेक्सन फर थिकनेस भन्छ है। त्यही भएर फर्मुला हेर्नुहोस्, यो फर्मुला हो है, phi D1 minus phi C1 divided by 196 minus 191। अब 196 भनेको यो आरएल हो, टप आरएल माइनस यो बटम आरएल यसको, र यो phi D1 minus phi C1 गर्ने हो। अब यहाँ चाहिँ एउटा कुरा के याद राख्नु पर्यो भन्दाखेरि है, के याद राख्नु पर्यो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, फाइ D1 र फाइ C1। अब यहाँ हामीले सीको लागि करेक्सन निकाल्दैछौँ। अब यसमा एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि म तपाईँलाई भनिदिन्छु है। जस्तै हामीले अघि भ्यालु निकाल्यौँ नि होइन, हेर्नुहोस् त हामीले अघि के गर्यौँ भन्दाखेरि भ्यालु निकाल्यौँ, हेर्नुहोस् त सीको लागि निकाल्यौँ र डीको लागि निकाल्यौँ, यो सी र डी निकाल्यौँ नि होइन, अनि बल्ल करेक्सन गर्दैछौँ। अब हेर्नुहोस् यो दुइटैको भ्यालु हेर्नुहोस्, सीको भ्यालु कति छ 68.866 छ र डीको भ्यालु कति छ भन्दाखेरि 78.443 छ। भनेपछि के गर्नु भन्दाखेरि हेर्नुहोस् त डी ठुलो छ नि त होइन, डी ठुलो छ, त्यही भएर डी ठुलो भएको कारणले गर्दा यो थिकनेस करेक्सन गर्दाखेरि चाहिँ मैले यो यानि कि थिकनेस करेक्सन गर्दाखेरि मैले डी अगाडि लेखेको, यो डी चाहिँ अगाडि लेखेको किनभने फाइ D1 को भ्यालु ठुलो छ नि त, त्यही भएर मैले के गरेको phi D1 minus phi C1 गरेको। यदि C1 ठुलो भइदिएको भए C1 नै अगाडि लेखिन्थ्यो, D1 घटाइन्थ्यो भन्न खोजेको है त। जसको भ्यालु ठुलो हुन्छ त्यही अगाडि लेखिन्छ भन्न खोजेको है त, यसमा कन्फ्युज नहुनुहोस् है। यसरी दिमागमा राख्यो भने फर्मुला रट्न गाह्रो हुँदैन, फर्मुला तपाईँले आफै पनि लेख्न सक्नुहुन्छ। मैले के भने हामीले प्रत्येकको के गर्छौँ, सिपेज प्रेसर निकाल्छौँ, यही होइन सिपेज प्रेसर हो। सिपेज प्रेसर यो दुईटाको को ठुलो छ त, D1 ठुलो छ भने D1लाई अगाडि राख्ने होइन, यदि C1 यानि कि C1 ठुलो छ भने C1लाई अगाडि राख्ने थिकनेस करेक्सन निकाल्दाखेरि। भनेपछि अहिले हाम्रो D1 ठुलो छ, त्यही भएर phi D1 minus phi C1 divided by top RL minus bottom RL into यो थिकनेस अफ रेस्पेक्टिभ इम्पर्भियस यानि कि इम्पर्भियस लेयर। अहिलेको थिकनेस कति छ यहाँनिरको 0.5 छ, 0.5ले मल्टिप्लाई गर्यो कति आयो 0.957। अब यो थिकनेस करेक्सन पनि सीको लागि पोजिटिभ हुन्छ, त्यही भएर हामीले यहाँ के गरेको रे पोजिटिभ नै राखेको छ, ठिक छ नि होइन। ल यो भइसक्यो है त। अब हामी जान्छौँ, हामीले दुईवटा करेक्सन निकालिसक्यौँ, एउटा चाहिँ थिकनेस करेक्सन, एउटा चाहिँ हामीले म्युचुअल इन्टरफिरेन्स। अब लास्ट चाहिँ हामीले करेक्सन फर स्लोप निकाल्नुपर्छ। अब करेक्सन फर स्लोप निकाल्दाखेरि हेर्नुहोस् त, करेक्सन फर स्लोप निकाल्दाखेरि है, करेक्सन फर स्लोप निकाल्दाखेरि तपाईँले म फिगर देखाइदिन्छु है। हेर्नुहोस् त करेक्सन अनि कि हामीले स्लोप करेक्सन। अब स्लोप करेक्सन निकाल्दाखेरि हेर्नुहोस् त यो हाम्रो पाइल नम्बर 1 होइन, यो यही होइन पाइल नम्बर 1 होइन, पाइल नम्बर हाम्रो यही होइन, पाइल नम्बर हाम्रो अपस्ट्रिम पाइल नम्बर 1 भनेको यही हो पाइल नम्बर 1। भनेपछि यहाँदेखि त हेर्नुहोस् त यहाँ होराइजेन्टल अथवा स्ट्रेट पोर्सन छ, भनेपछि यहाँ कुनै पनि खालको स्लोप करेक्सन हुन्छ त, यहाँ कुनै पनि स्लोपै छैन भनेपछि स्लोप करेक्सन यहाँ हुँदैन। स्लोप त यहाँबाट छ, यो पोइन्टबाट स्टार्ट भएको छ नि त, यसरी स्लोप हेर्नुहोस् त यहाँ त स्ट्रेट पोर्सन छ नि त, त्यही भएर यहाँ कुनै पनि खालको स्लोप करेक्सन गर्नु पर्दैन। त्यही गरेको छ है हामीले यहाँ है, त्यही गरेको छ हामीले। हेर्नुहोस् त नो स्लोप करेक्सन, हेर्नुहोस् त सीको लागि no slope correction is required, pile number 1 को लागि कुनै पनि खालको स्लोप करेक्सन गर्नु पर्दैन। अब लास्टमा करेक्टेड फाइ C1, अब करेक्टेड निकाल्नु पऱ्यो नि त, हामीले करेक्सन त निकाल्यौँ। अब करेक्टेड फाइ C1 भनेको कति हो त, करेक्टेड फाइ C1 भनेको हेर्नुहोस् त फाइ C1 को भ्यालु अघि कति निकालेको हामीले फर्मुला अप्लाई गरेर 68.866 निकालेको, प्लस अनि यो जुन करेक्सन छ म्युचुअल इन्टरफेरेन्स 3.522 यो पोजिटिभ हो, अनि त्यसपछि हामीले यो थिकनेस पोस्ट करेक्सन यो पनि पोजिटिभ भनेपछि यो पनि प्लस लेख्यौँ 0.957। अब सबैले जोड्यो भने कति आयो 73.345। भनेपछि हाम्रो एक्ज्याक्ट C1 phi C1, अघि हामीले फाइ C1 dash निकालेको थियौँ, अब हाम्रो करेक्टेड फाइ C1 आयो, कति आयो रे 73.345। यही नै हो हाम्रो एन्सर है त। ल यसरी नै हामी सल्भ गर्दै जाने हो। अब हामी जान्छौँ हेर्नुहोस् त यो पछि हामी पाइल नम्बर 2 मा जान्छौँ, इन्टरमिडिएट पाइलमा जान्छौँ। हेर्नुहोस् त, pile number 2, simplified profile for pile number 2। अब फेरि हामी लाइकवाइज के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, सिम्पल प्रोफाइल बनाउँछौँ, सिम्पल प्रोफाइल। अब यो पाइल नम्बर 2 भनेको त यो हो, यो पाइल हो हाम्रो, यो पाइल हो कि होइन? पाइल नम्बर 2, यसको नेमिङ गर्छौँ हामी E2, D2, C2। यसको सबभन्दा बटम आरएल 190 र योभन्दा अगाडिको यसको छिमेकी पाइल नम्बर 1 191, यसको टप आरएल 196 र यसको अर्को छिमेकी पछाडिपट्टिको पाइल नम्बर 3 होइन, यहाँ लेख्छौँ। अब हेर्नुहोस्, यो दुईटा पाइल बिचको डिस्टेन्स कति हो? 10 मिटर पाइल टु पाइल। तर यता पनि अलिकता एक्सटेन्डेड थियो नि स्ट्रक्चर 0.3 हो, त्यो 0.3 हामीले एड गरेको भनेपछि टोटल B1 भनेको हामी टोटल लिन्छौँ है। यो दुईटा पाइल बिचको मात्रै डिस्टेन्स लिँदैनौँ, यता जुन एक्सटेन्डेड छ नि टोटल एन्ड पोइन्ट कहाँसम्म छ, जहाँसम्म छ, यता हाम्रो कति थियो भन्दाखेरि 0.3 थियो कि होइन? 0.3 थियो नि होइन, 0.3 थियो, हामीले त्यही लिएको है त। यहाँ यो टोटल यानि कि यो दुईटा बिचको डिस्टेन्स 10 हो, प्लस यता एक्सटेन्डेड जति थियो नि 0.3, यो पुरै लिनुपर्छ है त। त्यही भएर B1 बराबर 10.3 मिटर र यताको पनि कति थियो अरे 39.4 माइनस 10 मिटर होइन। 39.4 भनेको यो पाइलदेखि यो पाइलसम्मको डिस्टेन्स, यो पाइलदेखि यो पाइलसम्मको डिस्टेन्स हाम्रो कति थियो 39.4। यो 39.4बाट यो 10 यानि कि 10लाई मैले घटाइदिएँ, कति आयो 29.4। अब मैले के गरेँ भन्दाखेरि योभन्दा यतातिरको पनि 0.3लाई मैले एड गरिदिएँ, 0.3लाई मैले के गरिदिएँ एड गरिदिएँ, भनेपछि मेरो कति भयो 29.7। भनेपछि B2 को मान कति आयो 29.7। यो इन्टरमिडिएट पाइलको लागि यो B1 र B2 निकाल्नुपर्छ, ध्यान दिनु होला है। यो दुईटा पाइल बिचको डिस्टेन्स मात्रै लिने होइन, यताको जुन एक्सटेन्डेड डिस्टेन्स छ नि त्यो पनि लिनुपर्छ है, 10 प्लस 0.3। र यो दुईटा पाइल बिचको लेन्थ निकाल्ने, यो टोटल लेन्थबाट यो लेन्थलाई घटायो भने यो लेन्थ आउँछ, यो लेन्थमा यो एक्सटेन्डेड लेन्थ पनि जोड्ने 0.3, कति आउँछ 29.7 B2 को भ्यालु। ल यति आइसकेपछि यो सिम्प्लिफाइड प्रोफाइल भइसक्यो। अब हामी फर्दर अगाडि जान्छौँ, अल्फा 1 र अल्फा 2 को भ्यालु निकाल्छौँ, ठिक छ नि होइन। अब के गर्छौँ भन्दाखेरि चाहिँ हामी अल्फा 1 र अल्फा 2 को भ्यालु निकाल्छौँ, ठिक छ है। ल हेर्नुहोस् त, अब हामी के गर्छौँ भन्दाखेरि इन्टरमिडिएट पाइलको लागि पनि नाउ अब हामी अल्फा 1 र अल्फा 2 निकाल्छौँ। हेर्नुहोस् त, अल्फा 1 को फर्मुला के हो, अल्फा 1 को फर्मुला के हो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यसको फर्मुला B1 by D भनेको छ होइन, B1 by D। अब यो तपाईँको B1 भनेको कति निकालेको थियौँ हामीले अघि, B1 भनेको हामीले 10.3 निकालेको र स्मल d हामीले कति निकालेको र डेप्थ हामीले 6 मिटर निकालेको कि होइन, 6 मिटर है त। ल अब यो राख्यौँ हामीले, यो भ्यालु निकाल्यौँ 1.716। त्यसपछि अल्फा 2 हाम्रो formula B2 by D, B2 कति निकालेको रे 29.7, यो 6, यो डेप्थ निकाल्न त आउँछ नि होइन, डेप्थ भनेको सबभन्दा टप आरएल माइनस त्यो पाइलको यानि कि त्यो पाइलको हाम्रो के अरे बटम आरएल, त्यो गरेर हाम्रो 6 आएको छ है, आएको छ कि छैन, छ नि होइन, म तपाईँलाई देखाइदिन्छु है त। ल हेर्नुहोस् त, यही होइन हाम्रो पाइल नम्बर 2, यो पाइल नम्बर 2 को सबभन्दा बटम आरएल कति हो 190 हो कि होइन, भनेपछि हेर्नुहोस् त यसको टप आरएल कति हो, यही होइन 196, भनेपछि हेर्नुहोस् त 196 होइन, 196 माइनस 190 गऱ्यो भने कति आउँछ, 6 आउँछ कि आउँदैन, आउँछ अफकोर्स है। 190 is equal to 6 meter, यसरी आएको है 6 मिटर। हामीले यहाँ त्यही गरेको छ। हेर्नुहोस् त यहाँ 6 लिइरहेको छ, डेप्थ हामीले कति लिइरहेको छ इन्टरमिडिएट पाइलको 6 लिइरहेको छ र यो हामीले B1 र B2 अघि नै निकालिसक्यौँ, कति आयो अरे 4.95 आयो यसको। अब हामी लेम्डा निकाल्छौँ, लेम्डा र लेम्डा 1 निकाल्छौँ, जसको फर्मुला दिएको छ अन्डर रुट 1 प्लस कति छ अरे हेर्नुहोस् त, lambda is equal to under root 1 plus alpha 1 को square plus under root 1 plus alpha 2 को स्क्वायर डिभाइडेड बाई 2 गरेको छ। यसमा भ्यालु राख्छौँ, अल्फा 1 को भ्यालु यहाँ छ है र अल्फा 2 को भ्यालु यहाँ छ, यो भ्यालु राख्छौँ, यो 3.518 आउँछ। लाइकवाइज लेम्डा 1 को भ्यालु यो सबै सिमिलर हुन्छ, यहाँ प्लसको ठाउँमा यहाँ माइनस हुन्छ, त्यति मात्रै फरक, यो आउँछ तपाईँको नेगेटिभमा है। अब यो गरिसकेपछि हामीले यो इन्टरमिडिएट जुन पाइल छ नि, अब हाम्रो जुन यो इन्टरमिडिएट पाइल छ नि होइन, यो जुन इन्टरमिडिएट पाइल छ, यो इन्टरमिडिएट पाइलमा हामीले कुन कुन पोइन्टमा सिपेज प्रेसर हामीले निकाल्नुपर्छ त हेर्नुहोस् त, यो तिनटै पोइन्टमा निकाल्नुपर्छ, पर्छ कि पर्दैन? यसको हामी सिम्पल प्रोफाइल हेर्छौँ है, यसको सिम्पल प्रोफाइल हेर्छौँ। ओके, हेर्नुहोस् त, अब यो हाम्रो इन्टरमिडिएट पाइल यही होइन, हाम्रो इन्टरमिडिएट पाइल यही हो है, इन्टरमिडिएट पाइल हाम्रो यही होइन। अब हेर्नुहोस् त, यो इन्टरमिडिएट पाइलमा हामीले कुन कुन पोइन्टमा निकाल्छौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यो E2 मा निकाल्छौँ, त्यसपछि यो D2 मा निकाल्छौँ र C2, यो तिनटै पोइन्टमा हामी के गर्छौँ त पोटेन्सियल प्रेसर अथवा सिपेज प्रेसर निकाल्छौँ, ठिक छ नि होइन। हामीले यहाँ त्यही गरेको छ है त, यहाँ त्यही गरेको छ। हेर्नुहोस् त, फाइ E2, phi D2 र फाइ C2, यो तिनटै पोइन्टमा हामीले इन्टरमिडिएट पाइलको सिपेज प्रेसर निकालेको छ, जसको फर्मुला यहाँ दिएको छ अलरेडी। यो फर्मुला मेमोराइज गर्नु होला, 1 upon pi cos inverse lambda 1 minus 1 upon lambda, 1 upon pi cos inverse lambda 1 upon lambda, phi C2 1 upon pi cos inverse lambda 1 plus 1 upon lambda। सबैको भ्यालु हामीले अलरेडी यहाँ माथि निकालिसकेको छौँ है, लेम्डा र लेम्डा 1 को भ्यालु निकालिसकेको छौँ है। र यहाँ हामी के गर्छौँ त लेम्डा 1 को भ्यालु माइनस 1 अपन लेम्डा यो गर्छौँ, हामी पर्सेन्टेजमा निकाल्छौँ। यो क्यालकुलेट गर्दाखेरि ध्यानमा राख्नु होला, तपाईँको क्यालकुलेटर रेडियन मोडमा हुनु पर्यो है त। ल, यो तिनटै पोइन्टमा हामीले के गर्यौँ त सिपेज प्रेसर निकालिसक्यौँ। अब हामीले अपस्ट्रिम यानि कि अब के गर्छौँ भन्दाखेरि चाहिँ इन्टरमिडिएट पाइलमा हामी करेक्सन निकाल्छौँ। अब करेक्सन हामी कस कसको निकाल्छौँ भन्दाखेरि हामीले सबभन्दा बटमको त निकाल्दैनौँ होइन, सबभन्दा बटम पोइन्टको त के गर्दैनौँ रे हामीले। अब हेर्नुहोस्, जहिले पनि करेक्सन गर्दाखेरि हामीले डीको लागि करेक्सन गर्दैनौँ, भनेपछि बाँकी यो दुईवटा पोइन्ट रह्यो। अब यो E2 को लागि र C2 को लागि हामीले करेक्सन गर्छौँ, ठिक छ नि होइन। ल, यहाँ त्यही गरेको छ, एक नम्बरमा पहिला E2 को लागि करेक्सन गर्छौँ, E2 को लागि ए नम्बरमा होइन। अब correction for mutual interference of pile, पहिला गर्ने भनेको यही म्युचुअल इन्टरफियरेन्स नै हो करेक्सन, जसको formula C is equal to 19 under root capital D by B dash into small d plus capital D by B। अब ध्यान दिनु होला है राम्रोसँग, यो क्यापिटल डी भनेको बी हो, यसैमा मान्छेले बिगार्छ है, यसैमा धेरैजना स्टुडेन्टले बिगार्ने भनेको तलमाथिको भ्यालु लेखिदिन्छ र बिग्रिन्छ हिसाब। क्यापिटल डी भनेको के हो, बी ड्यास भनेको के हो, स्मल डी भनेको के हो, यो बी भनेको के हो, मैले यहाँ मजाले लेखिदिएको छु। हेर्नुहोस् त, क्यापिटल डी भनेको के हो भन्दाखेरि depth of pile number 1 भन्छ। अहिले हामी के सल्भ गर्दैछौँ, पाइल नम्बर 2 को, पाइल नम्बर 2 हामी सल्भ गर्दैछौँ भने क्यापिटल डी भनेको नाइबरिङ पाइल, नाइबरिङ पाइल भनेको के हो भन्दाखेरि अहिले हेर्नुहोस् त, नाइबरिङ पाइल भनेको अहिले हामी के को लागि हेर्दैछौँ, हेर्नुहोस् त E2 को लागि हेर्दैछौँ नि हामी। हामीले की पोइन्ट के को लागि करेक्सन हेर्दैछौँ, E2 को लागि। भनेपछि म तपाईँले फिगर देखाइदिन्छु है, तपाईँले फिगर देखाइदिन्छु है त म। हेर्नुहोस् त, यो जुन E2 छ नि, यो E2 को नजिक कुन पर्छ रे, यो यतातिर यानि कि हेऱ्यो भने सबभन्दा नजिक यो पाइल पर्छ नि त, यो पाइल पर्छ कि पर्दैन, यो E2 पोइन्टको लागि है। यो इन्टरमिडिएट पाइलमा यो पहिलो पोइन्ट जुन E2 छ यसको लागि सबभन्दा नजिकको पाइल भनेको यो हुन्छ, ठिक छ नि। भनेपछि यो E2 पाइलको लागि नाइबरिङ पाइल भनेको पाइल नम्बर 1 हुन्छ। तर यो C2 को लागि हेर्नुहोस् त, योभन्दा यतातिर जुन C2 point छ यसको लागि सबभन्दा नजिकको पाइल भनेको यो पाइल नम्बर 3 पर्छ, त्यही भएर यो पाइललाई कन्सिडर गर्नुपर्छ। एकदम ध्यान दिएर हेर्नु होला है। धेरैजना स्टुडेन्टले के गर्छ र E2 र C2 को लागि यही पाइललाई कन्सिडर गर्छ र त्यहीँ बिग्रिन्छ है त, धेरैजनाको हिसाब त्यहीँ बिग्रिन्छ। यो हेर्नुहोस् त, हामीले के गर्ने हो भन्दाखेरि जहिले पनि है क्यापिटल डीको भ्यालु लिँदाखेरि हामीले नाइबरिङ पाइलकै लिने हो। क्यापिटल डी भनेको यो पाइललाई हामी सल्भ गर्दैछौँ भने नजिकको पाइल जुन हाम्रो छिमेकी पाइल हुन्छ त्यसको डेप्थ भनेको नै क्यापिटल डी हो। भनेपछि हेर्नुहोस्, ई पोइन्टको लागि करेक्सन गर्दाखेरि डीको भ्यालु हामीले कसको लिन्छौँ भन्दाखेरि यसको लिन्छौँ, पाइल नम्बर 1 को। तर C2 को लागि हामीले करेक्सन गर्दाखेरि हामीले नाइबरिङ पाइलको डेप्थ हामीले यसो पाइल नम्बर 3 को लिन्छौँ। यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला है त। ल, हामी त्यही गरेको छ है। हेर्नुहोस् त, E2 को लागि हामीले क्यापिटल डीको भ्यालु कसको लिएको छ भन्दाखेरि यसको पाइल नम्बर 1 को लिएको छ है, पाइल नम्बर 1 को लिएको छ। भनेपछि हेर्नुहोस् त, पाइल नम्बर 1 को हेर्नुहोस् यहाँ त्यही लेखेको छ। हेर्नुहोस् त, क्यापिटल डी कसको लागि हेर्दैछौँ, E2 को लागि, त्यही भएर हामीले पाइल नम्बर 1 लिएको। हेर्नुहोस्, 195.5 माइनस 191। अब यो फेरि यसमा जहिले पनि करेक्सन गर्दाखेरि जुन लिने हाम्रो डेप्थ हुन्छ नि, त्यो डेप्थ हामीले जहिले पनि बटम आरएलवाला यानि कि बटम आरएलबाट घटाउनुपर्छ, टप आरएल लिनु हुँदैन। मैले अघि पनि भनेको थिएँ, त्यही गरेको छौँ। पाइल नम्बर 1 को बटम आरएल 195.5 माइनस 191 गऱ्यौँ, 4.5 आयो। र बी ड्यास भनेको के हो, बी ड्यास भनेको दुईवटा पाइल बिचको डिस्टेन्स कति हो, दुईवटा पाइल बिचको डिस्टेन्स हेर्नुहोस् त, दुईवटा पाइल बिचको डिस्टेन्स, यो पाइलदेखि यो पाइल बिचको डिस्टेन्स कति हो, B1 बराबर कति हो, 10 मिटर हो। यो 0.3 भनेको त यो एक्सटेन्डेड हो नि त होइन। तर यहाँ चाहिँ हामीले के गर्नुपर्छ, यो E2 को लागि लिँदाखेरि बी भनेको यानि कि जुन हाम्रो बी ड्यास छ, जुन हाम्रो यो बी ड्यास छ, यो बी ड्यास भनेको हामीले दुईटा पाइल बिचको डिस्टेन्स मात्रै लिने हो है, दुईटा पाइल बिचको डिस्टेन्स मात्रै लिने हो। जुन हाम्रो क्वेसनमा कति छ, 10 मात्रै दिएको छ। कति छ रे, 10 मात्रै दिएको छ है, 10। यो भनेको 0.3 त यताको एक्सटेन्डेड हो, ठिक छ नि होइन। त्यही भएर हेर्नुहोस्, यसको लागि हामीले करेक्सन गर्दाखेरि यसको डिस्टेन्स लिँदाखेरि दुईटा पाइल बिचको डिस्टेन्स मात्रै लिने हो 10। भनेपछि हामीले त्यही गरेको छ यहाँ। हेर्नुहोस् त, B dash is equal to 10 दिएको छ र बी भनेको टोटल फ्लोर लेन्थ कति हो, टोटल फ्लोर लेन्थ भनेको त्यो स्ट्रक्चरको पुरै लेन्थ 40 मिटर र स्मल डी भनेको जुन पाइल हामी सल्भ गर्दैछौँ, कुन पाइल सल्भ गर्दैछौँ अहिले, पाइल नम्बर 2, त्यसको हामीले हेर्नुहोस् त बटम आरएल माइनस सबभन्दा, सरी सबभन्दा होइन सर्फे यानि कि त्यसको बटम है, फेरि स्ट्रक्चरको बटम र यो भनेको पाइलको सबभन्दा बटम आरएल 195.5 माइनस 190 गर्दा 5.5 आयो। र यही भ्यालु पुरै भ्यालु लगेर हामीले यो फर्मुला राख्यौँ भने सीको भ्यालु आउँछ 3.186। र हेर्नुहोस्, करेक्सन फर म्युचुअल इन्टरफियरेन्स भनेको ई टूको लागि नेगेटिभ हुन्छ, हामीले सीको लागि मात्रै पोजिटिभ भनेको थियौँ, भनेपछि ईको लागि जहिले पनि नेगेटिभ हुन्छ। हेर्नुहोस् त नेगेटिभ लिएको छौँ। अब रह्यो यो पछि आउने भनेको दोस्रो नम्बरमा करेक्सन फर थिकनेस निकाल्छौँ, निकाल्छौँ कि निकाल्दैनौँ? अब थिकनेस करेक्सन निकाल्छौँ। अब हेर्नुहोस्, थिकनेस करेक्सन निकाल्दाखेरि अघि हामीले जुन निकाल्यौँ नि हेर्नुहोस् त phi E two, phi D two र फाइ सी टू भनेपछि सबभन्दा ठुलो भ्यालु कुन छ त होइन, ई टू छ, त्यसपछि कुन छ, डी टू छ, त्यसपछि सी टू छ। भनेपछि हेर्नुहोस् त अहिले थिकनेस करेक्सन हामी निकाल्दैछौँ भने हेर्नुहोस् त यहाँ कुन अप्लाई गर्नु पऱ्यो भन्दाखेरि phi E two minus phi D two गर्नु पऱ्यो। भनेपछि होइन यो फाइ ई टूबाट फाइ डी टूलाई घटाउनु पऱ्यो, किनभने यो ठुलो छ नि त यो भ्यालु। त्यही भएर मैले के गरेँ, थिकनेस करेक्सनमा phi E two minus phi D two into 0.5 divided by 196 minus 190 thickness of floor E two भन्छ है। ई टूको के गर्नु पऱ्यो भन्दाखेरि थिकनेस अफ फ्लोर लिएको, यो 0.5 के हो भन्दाखेरि थिकनेस हो के फ्लोर ई टूको, बुझ्नुभयो कि भएन? थिकनेस हो, कुन थिकनेस भन्नुहुन्छ भने म तपाईँलाई फिगरमा देखाइदिन्छु है त। यहाँ जुन योभन्दा माथिको स्ट्रक्चर हुन्छ नि यो ई टू पोइन्ट, यो ई टू पोइन्टभन्दा माथि यो जुन 196 छ नि होइन, हो त्यो यानि कि थिकनेस लिएको। म फिगरै देखाइदिन्छु, ओरिजिनल फिगर है, तपाईँले म ओरिजिनल फिगरै देखाइदिन्छु। हेर्नुहोस् ई टू पोइन्ट भनेको यही होइन, ई टू पोइन्ट भनेपछि यहाँ हेर्नुहोस् त के हो त, यो थिकनेस हो कि होइन हो? यो थिकनेस कति हो भन्दाखेरि 196 माइनस 195.5 गर्दाखेरि 0.5 आउँछ। यो पोइन्टको लागि पनि थिकनेस त्यति नै हो, यो पोइन्टको लागि पनि थिकनेस त्यति नै हो, त्यही भएर हामीले त्यही लिएको छ है त। कुरा बुझ्नुभयो कि भएन है? 0.5 नै लिएको छ। र यसको थिकनेस गर्दाखेरि हामीले ई टूको लागि गर्दैछौँ अहिले, ई टूको लागि। अब ई टूको लागि थिकनेस करेक्सन निकाल्दाखेरि जहिले पनि डी नै घटाउने हो, भनेपछि कि त पहिले डीबाट घटाउनुपर्छ, भनेपछि अहिले डी हाम्रो सानो छ। यहाँ हेर्नुहोस् त भ्यालु के छ भन्दाखेरि यो डी टूको भ्यालु चाहिँ ई टूभन्दा सानो छ, त्यही भएर सानो भएको कारणले गर्दा ई टूबाट घटाउनु पर्यो। Phi E two minus phi D two divided by 196 minus 190 into 0.5, यो गर्दाखेरि यहाँ 0.936 नेगेटिभ आउँछ। त्यसपछि हेर्नुहोस् त सी नम्बरमा slope correction, no slope correction is required. अब स्लोप छ त हाम्रो है, स्लोप छ त हेर्नुहोस् त यो ई टू पोइन्टमा स्लोप छ त हाम्रो, ई टू पोइन्टमा हाम्रो स्लोप छ त कुनै पनि, म ओरिजिनल फिगरमा देखाइदिन्छु। हेर्नुहोस् त ई टू पोइन्ट भनेको यही पोइन्ट होइन, यो पोइन्टमा त हाम्रो कुनै पनि स्लोप छैन। यो पोइन्ट भनेको हाम्रो सी टू पोइन्टमा स्लोप छ नि त, यो जुन सी पोइन्ट हुन्छ यहाँबाट हाम्रो स्लोप छ नि त, त्यही भएर हामीले सी टूमा चाहिँ स्लोप कन्सिडर हुन्छ, यो पोइन्टमा हाम्रो स्लोप छैन, त्यही भएर हामीले ई टू पोइन्टको लागि हामीले कन्सिडर गरेनौँ है त। यो हो पाइल नम्बर 2, यो पोइन्टमा हाम्रो यो पोइन्टबाट स्लोप स्टार्ट भएको छैन, यो पोइन्टबाट स्लोप स्टार्ट भएको छ, ठिक छ नि होइन। यो मेरो अलिकता यो पाइल बनाउँदाखेरि अलिकता यता भएको है, यो पाइल चाहिँ यहाँ हो खास, यही पोइन्टमा हो खास है, यो क्वेसनमा चाहिँ अलिकता यता भएको छ है, तपाईँले यसमा चाहिँ करेक्सन गर्नु होला, ठिक छ नि होइन। ल अब हेर्नुहोस् त थिकनेस करेक्सन निकाल्ने यानि कि निकालिसकेपछि अब स्लोप करेक्सन हामीले निकाल्नु परेन, ठिक छ। ल अब यो निकाल्नु परेन, यो पनि हाम्रो भइसक्यो। अब हामी अगाडि के बढ्छौँ, यसको कम्प्लिट तिनवटा करेक्सन निकाल्नुपर्छ है, म्युचुअल इन्टरफियरेन्स, थिकनेस करेक्सन र स्लोप करेक्सन। अब स्लोप छ भने निकाल्ने, छैन भने निकाल्नु पर्दैन, तर यो दुईवटा त कम्पलसरी निकाल्नुपर्छ है। ल अब यो हाम्रो के को लागि निकाल्यौँ, ई टूको लागि निकाल्यौँ। अझ हाम्रो के बाँकी छ भन्दाखेरि सी टू बाँकी छ नि त, भनेपछि अब हामी सी टूतिर अगाडि बढ्छौँ है त। अब यो सी टू बाँकी छ नि त है, यो पोइन्टको निकाल्यौँ, अब यो सी टू बाँकी छ। अब हामी के गर्छौँ भन्दाखेरि सी टू निकाल्नतिर अगाडि बढ्छौँ है।
ल अब हामी C2 को लागि निकाल्छौँ। अब हेर्नुहोस् त, हेर्नुहोस्, अब हेर्नुहोस् नम्बर आइआईमा करेक्सन फर फाइ C2। अब फाइ C2 मा हामी के गर्छौँ भन्दाखेरि एक नम्बरमा फेरि त्यही निकाल्ने हो। के निकाल्ने हो? सुरुमा त हामीले म्युचुअल इन्टरफियरेन्स नै निकाल्छौँ। के गर्छौँ भन्दाखेरि correction of mutual interference of pile, formula फेरि त्यही नै हो, C is equal to 19 under root capital D by B dash into small d plus capital D by B। D भनेको depth of pile number 3 भन्छ। अब हेर्नुहोस् मैले के भनेको थिएँ, C2 को लागि पाइल नम्बर 3 हेर्नुपर्छ जसको आरएल कति दिएको छ। अब हेर्नुहोस् है, मैले के भनेको थिएँ भन्दाखेरि यहाँबाट हेर्नुहोस् है, मैले के कुरा भनेको थिएँ भन्दाखेरि अघि चाहिँ हेर्नुहोस् यो E2 निकाल्दाखेरि यसको लागि नजिकै पाइल भनेको यो हो, छिमेकी पाइल। त्यही भएर हामीले E2 निकाल्दाखेरि पाइल नम्बर 1 कन्सिडर गरेको नाइबरिङ पाइल। तर अब यो C2 निकाल्दाखेरि यसको नजिक भनेको यसले हेर्ने भनेको यतातिर हेरिरहेछ नि त, E2 भनेको यतातिर हेर्छ, C2 भनेको यतातिर हेर्छ, यसरी बुझ्नु पऱ्यो है तपाईँले। त्यही भएर C2 हेर्दा यानि कि C2 को लागि करेक्सन गर्दाखेरि नाइबरिङ पाइल भनेको यो पाइल नम्बर 3 हामीले कन्सिडर गर्ने हो र हामीले त्यही गरेको छौँ है। यहाँ हेर्नुहोस् त क्यापिटल डी, यहाँ जुन यो क्यापिटल डी छ यो डी भनेको के हो र depth of pile number 3 भन्छ। तर हामी के सल्भ गर्दैछौँ, पाइल नम्बर 2 सल्भ गर्दैछौँ नि त। त्यही भएर डी भनेको त नाइबरिङ पाइल हो। कुन लिनु पऱ्यो रे, C2 को लागि कुन लिनु पऱ्यो, पाइल नम्बर हामीले 3 लिनु पऱ्यो, जसको आरएल हामीलाई कति दिएको छ भन्दाखेरि हेर्नुहोस् त, जसको आरएल हामीलाई कति दिएको छ हेर्नुहोस्। अब हेर्नुहोस् C2 को लागि हेर्दाखेरि यो C2 को, यो C2 होइन, अब हेर्नुहोस् त हामीले यो सी यानि कि यो पोइन्ट हामीले हेर्दैछौँ नि त होइन, यो पोइन्ट हेर्दैछौँ भनेपछि यो पोइन्टको आरएल कति हो त, यो पोइन्टको आरएल कति हो, यो पोइन्टको आरएल त यति नै हुन्छ, यो पोइन्टको आरएल त यति नै हुन्छ 195.5 होइन माथिको आरएल। तर बटम आरएल भनेको अब हामी चाहिँ के गर्दैछौँ त, यो पाइल नम्बर 3 कन्सिडर गर्दैछौँ भने यसको सबभन्दा बटम आरएल भनेको त 188 हो कि होइन। भनेपछि हेर्नुहोस् त यसरी नै जाने भयो कि यसरी नै जाने भयो। भनेपछि हेर्नुहोस् त यो 195.5 माइनस के हुन्छ अरे यो 188, यो गऱ्यो भने यो पाइलको डेप्थ आउँछ, नाइबरिङ पाइलको डेप्थ यसरी आउँछ। फेरि तपाईँले यो 192 लिने होला है, यसरी लिने होइन है त। धेरैजनाले मिस्टेक यहीँ गर्छ है त, धेरैजनाले मिस्टेक गर्ने भनेको यहीँ हो, त्यही भएर एकदमै ध्यान दिएर हेर्नु होला है। हामीले यो C2 को लागि कन्सिडर गर्दैछौँ, यो पोइन्टको लागि C2 को लागि हामीले के गर्दैछौँ, C2 को लागि हामी हेर्दैछौँ है। C2 को लागि हेर्दाखेरि हामीले यो पाइललाई कन्सिडर गर्छौँ। अब यो पाइलको डेप्थ चाहियो, डेप्थ चाहियो भने यो 192 माइनस यो 188 गर्ने होइन, किनभने यसको रेफरेन्समा हामी हेर्दैछौँ, C2 को रेफरेन्समा हेर्दैछौँ भने यसको टप आरएल भनेको 195.5 हो नि त यो। भनेपछि 195.5 भनेपछि यसरी नै हेर्ने हो कि 195.5बाट यो 188 घटाउने हो, बुझ्नुभयो कि भएन? अनि बल्ल यसको के आउँछ त, नाइबरिङ पाइलको डेप्थ आउँछ र हामीले त्यही गरेको छ यहाँ है, हामीले यहाँ त्यही गरेको छ। हेर्नुहोस् त 195.5 डिभाइडेड बाई 188 गर्दाखेरि कति आयो अरे 7.5 मिटर आएको छ। र स्मल डी भनेको के हो भन्दाखेरि स्मल डी भनेको जुन पाइल हामी सल्भ गर्दैछौँ, यही पाइल हामी सल्भ गर्दैछौँ भने यो पाइलको डेप्थ निकाल्नु पर्यो। यो पाइलको डेप्थ भनेको 195.5 अपन 190 गर्यो, यहाँ त्यही गरेको छ। के गरेको छ, 195.5 माइनस 195.5 आयो। डी भनेको total floor length 40 meter. B dash भनेको के हो भन्दाखेरि बी ड्यास भनेको हेर्नुहोस् त, हेर्नुहोस् बी ड्यास भनेको यो दुईवटा पाइल बिचको डिस्टेन्स कति हो, दुईवटा पाइल बिचको डिस्टेन्स भनेको 29.4 हो है। यो 0.3 त यताको एक्सटेन्डेडवाला जोडेको हामीले, त्यही भएर यो दुईवटा पाइल बिचको, किनभने यो C2 को लागि त हामीले यो पाइल हामी हेर्दैछौँ नि त, भनेपछि दुईवटा पाइल बिचको डिस्टेन्स कति हुन्छ 29.4 हुन्छ र त्यही हामीले लिएको छौँ यहाँ। हेर्नुहोस् त 29.4 लिएको छ। भनेपछि अब यही भ्यालु सबै भ्यालु हामीले लगेर यहाँ राख्यो भने कति आउँछ यहाँ 3.188। र यो जहिले पनि C को लागि यो भनेको म्युचुअल इन्टरफेरेन्स करेक्सन पोजिटिभ लिनुपर्छ। अब हाम्रो अर्को आउँछ करेक्सन फर थिकनेस। अब थिकनेस करेक्सन गर्दाखेरि हेर्नुहोस् त यो दुईवटा फाइ D2 र फाइ C2 को भ्यालु पहिला हेर्ने। यहाँ माथि हामीले कहाँ निकालेको थियौँ अघि है, हामीले यो दुईवटाको भ्यालु हामीले कहाँ निकालेको थियौँ भन्दाखेरि है कहाँ निकालेको थियौँ त्यहाँ हेर्नु पऱ्यो नि त हामीले है, कुन भ्यालु ठुलो छ त। हेर्नुहोस् त हामीले यहाँ निकालेको थियौँ कि थिएन है, कसको भ्यालु, दुईटाको भ्यालु हेर्नु पऱ्यो नि त होइन। हेर्नुहोस्, फाइ डी टू र फाइ सी टू। अब हामीले अहिले सी टूको लागि करेक्सन गर्दैछौँ भने यो दुईवटा भ्यालु थिकनेस करेक्सन गर्दाखेरि यो दुईवटा हामीले हेर्ने हो, कुन ठुलो छ त? डी ठुलो छ नि, त्यही भएर हामीले डीबाट घटाउनु पऱ्यो कि हामीले त्यही गरेको छ है। हामीले हेर्नुहोस् त, थिकनेस करेक्सन गर्दाखेरि हामीले के गरेको छ भन्दाखेरि थिकनेस करेक्सन गर्दाखेरि हेर्नुहोस् त, फाइ डी टूबाट फाइ सी टूलाई हामीले घटाएको छ है, किनभने फाइ डी टूको भ्यालु ठुलो छ फाइ सी टू भन्दा, त्यही भएर फाइ डी टूलाई अगाडि राखेको, जसको भ्यालु ठुलो हुन्छ त्यसलाई हामीले अगाडि राख्ने है। अब एउटा कुरा के याद राख्नु, जहिले पनि थिकनेस निकाल्दाखेरि यो डी त जहिले पनि आउँछ, डी जहिले पनि आउँछ, ई को लागि निकाल्दा पनि डी आउँछ, सी को लागि निकाल्दा पनि डी आउँछ। फरक यति हो कि फर्मुलामा यो अगाडि राख्ने कि पछाडि राख्ने। यसको यदि डीको भ्यालु ठुलो छ भने डीलाई अगाडि राख्ने, डीको भ्यालु सानो छ भने डीलाई पछाडि राख्ने। अब सी टूको कम्पेरिजनमा डी टूको भ्यालु ठुलो छ, त्यही भएर डी टूलाई अगाडि राखेको, डिभाइडेड बाई बाँकी त सेमै हो, 196 minus 190 into 0.5 गर्दाखेरि 0.792 percentage यो पोजिटिभ। सीको लागि थिकनेस करेक्सन पनि पोजिटिभ लिन्छ। अब हामी गर्छौँ करेक्सन फर स्लोप भन्छ। अब हेर्नुहोस् त, सी पोइन्टको लागि हामीले के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, सी पोइन्टको लागि यो पोइन्टबाटै के गरेको छ भन्दाखेरि है, अब हेर्नुहोस् है, खास मेरो पाइल यहीँ नै यहाँनिरै नै हो है, यही पोइन्टमा हो, तर मैले अलिकति थोरै यता बनाइदिएको छु, तपाईँले चाहिँ ठ्याक्कै यहीँ बनाउनु होला। अब हेर्नुहोस्, यता हाम्रो ई पोइन्ट हो है, यता हाम्रो ई पोइन्ट हो नि त होइन, यता हाम्रो ई पोइन्ट हो, यता हाम्रो सी टू पोइन्ट हो कि। भनेपछि सी टू पोइन्टबाटै के भएको छ भन्दाखेरि हेर्नुहोस् त, सी टू पोइन्टबाटै यो सी टू पोइन्टबाटै स्लोप स्टार्ट भएको छ नि त होइन, यसरी स्लोप यही पोइन्टबाट जुन चाहिँ यो सी टू पोइन्ट हो, भनेपछि सी टू पोइन्टमा स्लोप करेक्सन पनि गर्नुपर्छ नि त, किनभने स्लोप स्टार्ट भएको छ, त्यही भएर हामीले यहाँ स्लोप करेक्सन पनि गरेको छ है त। बुझ्नुभयो कि भएन? हेर्नुहोस् त, करेक्सन फर स्लोप पनि गरेको छ, केमा हेर्नुहोस् त, सी टूमा है। अब यो स्लोप करेक्सनको फर्मुला हेर्नुहोस् त, correction for slope of floor C, slope करेक्सनको formula CS into BS divided by B1 भनेको है, यो फर्मुला हो है, यो कहाँबाट आयो भन्ने होइन, यो फर्मुला स्लोप करेक्सनको formula CS into BS divided by B1। अब यो सिम्बल भनेको के हो त, यहाँ मैले लेखेको छु, सिएस भनेको स्लोप करेक्सन फ्याक्टर जुन चाहिँ हामीलाई क्वेसनमा गिभन हुन्छ, अघि हाम्रो 6.5 जुन क्वेसनमा दिएको थियो नि, हो त्यो स्लोप करेक्सन फ्याक्टर भनेको के हो रे, सिएस भनेर हामी लेख्छौँ होइन। त्यो slope correction factor for 2:1 स्लोपको लागि 6.5 दिएको छ, जसको सिएसको भ्यालु अलरेडी गिभन हुन्छ। त्यसपछि यो जुन बिएस हुन्छ, यो बिएस भनेको के हो भन्दाखेरि स्लोपको होराइजेन्टल लेन्थ भन्न खोजेको है। यो स्लोपको होराइजेन्टल लेन्थ भनेको कति दिएको छ, म फिगरमा देखाइदिन्छु तपाईँलाई। हेर्नुहोस् त, स्लोपको यानि कि बिएस भनेको के रहेछ भन्दाखेरि बिएस भनेको हेर्नुहोस् त, यो जुन हाम्रो स्लोप छ नि, यो स्लोपको यहाँदेखि यहाँसम्म होराइजेन्टल लेन्थ कति दिएको छ रे, यो हेर्नुहोस् त 4 मिटर दिएको छ कि छैन? हेर्नुहोस् त, यसको होराइजेन्टल लेन्थ यो 4 मिटर दिएको छ, यो स्लोपको लेन्थ है। यो स्लोपको लेन्थ भनेको यहाँदेखि यहाँसम्म होराइजेन्टल लेन्थ कति दिएको छ, यो स्लोपको होराइजेन्टल लेन्थ 4 मिटर। यसलाई नै हामी के भन्छौँ रे, this is equal to BS भन्छौँ यसलाई है। बिएस सिएस हाम्रो गिभन हुन्छ, ठिक छ नि होइन? हेर्नुहोस् त, सिएस हाम्रो गिभन हुन्छ, बिएस हामीले फिगरबाट निकाल्छौँ 4 मिटर, र बी वान भनेको के हो भनेपछि 29.4 मिटर भनेको यो दुईवटा करस्पोन्डिङ पाइल बिचको लेन्थ, यो दुईवटा पाइल बिचको लेन्थ लिन्छौँ, किनभने हामीले सी टू हेर्दैछौँ भने सी टूको लागि हामीले यही पाइललाई हेर्ने हो। बी वान भनेको के रहेछ, यो दुईवटा पाइल बिचको लेन्थ रहेछ, कति हो रे, यो दुईवटा पाइल बिचको लेन्थ भनेको यो 39.4बाट यो 10लाई घटाइदियो भने यो टोटल पाइल टु पाइल बिचको लेन्थबाट यो पाइल टु पाइलको लेन्थ, यो पाइल टु पाइलको लेन्थलाई हामीले घटाइदियो भने यो पाइलको लेन्थ आउँछ, कति आउँछ रे, 29.4 आउँछ है, 29.4 यही लेन्थलाई हामीले लिएर गएको हो, यहाँ त्यही गरेको छ है। हेर्नुहोस् त, 29.4 गरेको छ र यसमा CS into BS by B वानमा हामीले 6.5 इन्टु 4 यही हामीले भ्यालु राख्यो भने हाम्रो कति आउँछ, 0.871 पर्सेन्टेज। अब हेर्नुहोस् त, यो हाम्रो कस्तो टाइपको स्लोप हो सी वान पोइन्टमा, सी वान पोइन्टमा हामीले हेर्ने भने हेर्नुहोस् त अपवार्ड स्लोप हो कि होइन। अपवार्ड स्लोपको लागि हामीले जहिले पनि नेगेटिभ लिने हो है, र यो भनेको डाउनवार्ड स्लोप हो, यो डाउनवार्ड स्लोपको लागि जहिले पनि हामीले पोजिटिभ लिनुपर्छ, यसरी बुझ्नुहोस् है त है। भनेपछि अहिले हाम्रो कुन हो त भन्दाखेरि हाम्रो हेर्नुहोस् त अपवार्ड स्लोप हो। अपवार्ड स्लोपको लागि हामीले हेर्नुहोस् त अपवार्ड स्लोपको लागि हामीले नेगेटिभ लिएको छ। अब लास्टमा यति नै हो तिनवटा निकाल्ने। अब हामीले करेक्टेड फाइ सी टू निकाल्नु पऱ्यो। यो सी टूको लागि गर्दै थियौँ, सी टूमा हामीले के के करेक्सन निकाल्यौँ रे, correction of mutual interference of pile निकाल्यौँ, त्यसपछि करेक्सन फर थिकनेस निकाल्यौँ, त्यसपछि स्लोप करेक्सन पनि निकाल्यौँ। यदि छ भने है, स्लोप छ भने निकाल्ने, नत्र त ननिकाल्ने, छ भने निकाल्ने, निकाल्ने भनेपछि कुन फर्मुला अप्लाई गर्ने, यही फर्मुला अप्लाई गर्ने। लास्टमा करेक्टेड फाइ सी टू निकाल्नु पर्यो। करेक्टेड फाइ सी टूको भ्यालु कति हो? हामीले अघि फर्मुलाबाट निकालेको भ्यालु यो हो 54.852। त्यसपछि हाम्रो यो म्युचुअल इन्टरफियरेन्स हैन पोजिटिभ भ्यालु 3.188, त्यसपछि यो थिकनेस करेक्सनको पोजिटिभ भ्यालु, त्यसपछि यो स्लोप करेक्सनको नेगेटिभ भ्यालु, यो गर्दाखेरि टोटल 57.901% आयो। अब हामीले इन्टरमिडिएट पाइलको पनि भ्याइसक्यौँ। अब लास्ट हामी जान्छौँ 3 नम्बरमा जान्छौँ, हामी पाइल नम्बर 3 मा जान्छौँ। पाइल नम्बर 3 को पनि हामी के गर्छौँ, सिमिलर अघिको जस्तो हामी के गर्छौँ रे, सिम्पल प्रोफाइल बनाउँछौँ। अब यो पाइल नम्बर 3 को लागि हेर्नुहोस् त, मैले के गरेँ, पुरै फिगर बनाइदिएको छु। तपाईँले पुरै बनाउँदा पनि हुन्छ, नबनाउँदा पनि केही फरक परेन। यसको लागि मैले के गरेँ त, पुरै फिगर बनाइदिएको छु। अब यो सिम्पल प्रोफाइल बनाउँदाखेरि यसको पनि नेमिङ गर्नु पर्यो, E3 C3 हैन, यसको सबभन्दा बटम आरएल 188 मिटर र यसको टप आरएल भनेपछि 194 मिटर लेख्नु पर्यो। यसको डेप्थ निकाल्दाखेरि यो टपबाट यो 188लाई घटाउनु पर्यो, यसको डेप्थ आउँछ। र यो हेर्नुहोस् त, यसको टोटल योवाला कन्सिडर हेर्नुहोस्, यो डाउन स्ट्रिम पाइललाई कन्सिडर गर्दाखेरि र यो अप स्ट्रिम पाइललाई कन्सिडर गर्दाखेरि हामीले टोटल फ्लोर लेन्थ मात्रै लिने हो हैन, यो पाइल टु पाइल बिचको लेन्थ हामी लिनु पर्दैन, कन्सिडर गर्नु पर्दैन। त्यही भएर यो दुईटा सेमै हो के, गाह्रो भनेको यो मात्रै हो। यो जान्नुभयो भने यो त सजिलो छ, यो सबै सेमै हो। अब यो टोटल हामीले फ्लोर लेन्थ कन्सिडर गर्ने हो, सकियो। अब हामी जान्छौँ नेक्स्टमा है, नेक्स्टमा जान्छौँ, ठिक छ नि हैन। ल अब हामी जान्छौँ यसमा, हामीले पाइल नम्बर 3 मा आइसकेको छौँ है त। र पाइल नम्बर 3 मा हामीले सिम्प्लिफाइड प्रोफाइल बनाइसक्यौँ। सिम्प्लिफाइड प्रोफाइल बनाउने बित्तिकै हामीले के गर्यौँ भन्दाखेरि अब हेर्नुहोस्, अल्फा निकाल्छौँ बी बाई डी, अप स्ट्रिमको जस्तो अल्फा निकाल्छौँ बी बाई डी। बी भनेको टोटल फ्लोर लेन्थ 40, डेप्थ भनेको हाम्रो कति आएको छ 6.667, भने कि अघिको फिगरबाट आएको है, अघिको फिगरबाट आएको हो। तपाईँले बुझ्नुभयो कि भएन? अघिको फिगरबाट आएको हो है। हेर्नुहोस् त, यहाँबाट आएको हो, हेर्नुहोस् है, हेर्नुहोस् कति आएको छ यो है, डेप्थ 6 आएको छ नि हैन, 6 आएको छ, त्यही गरेको छ है त यहाँ। हेर्नुहोस् त, डेप्थ हामीले 6 लग्यौँ, टोटल फ्लोर लेन्थ हामीले कति लग्यौँ भन्दाखेरि 40 लग्यौँ। त्यो गर्दाखेरि हाम्रो भ्यालु कति आयो रे, त्यो गर्दाखेरि हाम्रो भ्यालु भनेको 6.667 आयो। लेम्डा निकाल्यौँ, फर्मुला अप्लाई गऱ्यौँ, यो अल्फाको भ्यालु, यही अल्फाको भ्यालु लगेर यहाँ राख्यौँ, कति आयो 3.8707 आयो। अब हामी निकाल्ने भनेको हेर्नुहोस् त, लास्टको पोइन्टमा हामी के गर्छौँ भन्दाखेरि यसमा यो डाउन स्ट्रिम पाइलमा निकाल्ने भनेको यो के, यानि कि कुन कुन पोइन्टमा हामीले सिपेज प्रेसर निकाल्नुपर्छ त, दुईवटा पोइन्टमा निकाल्नुपर्छ, एउटा E3 मा निकाल्नुपर्छ, एउटा D3 मा निकाल्नुपर्छ। यसमा C3 मा निकाल्नु पर्दैन। किन निकाल्नु पर्दैन भनेपछि यो पोइन्टमा पनि 100% हुन्छ र यो फर्स्ट पोइन्टमा पनि 100% हुन्छ। त्यही भएर अब बाँकी रह्यो then कि फाइ E3 र बाई फाइ D3, अब त्यही निकाल्छौँ हामी, त्यही गरेको छौँ हामी यहाँ। हेर्नुहोस् त, फाइ E3 र फाइ D3 निकाल्छौँ, फर्मुला अप्लाई गर्छौँ 1 upon pi cos inverse lambda minus 2 upon lambda, lambda minus 1 upon lambda, for कि भ्यालु पुट गर्छौँ, यो दुइटै भ्यालु निकाल्छौँ र यो भ्यालु निकाल्दाखेरि जहिले पनि क्यालकुलेटरलाई रेडियन मोडमा राख्छौँ। त्यसपछि अब हेर्नुहोस्, हामीले यसमा करेक्सन के, यानि कि करेक्सन के गर्नु पर्यो भन्दाखेरि करेक्सन कहाँ गर्नु पर्यो, अब यसमा करेक्सन हामीले जहिले पनि डी को लागि गर्दैनौँ हैन, यो गर्दैनौँ हामी, डी को लागि गर्दैनौँ भनेपछि यसमा अलरेडी 100% छ, यसको लागि गर्नु परेन, यो पोइन्टमा हामी गर्दैनौँ। भनेपछि बाँकी रह्यो E3 मा, भनेपछि E3 को लागि मात्रै करेक्सन गर्नु पर्यो। भनेपछि अब हामी सिधै E3 मा जान्छौँ है। भनेपछि हेर्नुहोस् त, करेक्सन फर E3 यानि कि फाइ E3 गरेको छौँ। यसमा पनि सबभन्दा पहिलो करेक्सन भनेको म्युचुअल इन्टरफियरेन्स अफ पाइल, जसको फर्मुला त्यही नै हो अघिको जस्तो, C is equal to 19 under root capital D by B dash into small d plus capital D by B, जहाँ क्यापिटल डी भनेको के हुन्छ रे, नाइबरिङ पाइलको डेप्थ। भनेपछि अहिले हामी कुन पाइल कन्सिडर गर्दैछौँ र यो पाइल नम्बर 3 कन्सिडर गर्दैछौँ भने यसको लागि छिमेकी पाइल भनेको कुन हुन्छ, पाइल नम्बर 2 हुन्छ। यसको डेप्थ कति हुन्छ, यसको डेप्थ भनेको 195.5 अपन यो कति हो, 190 हो। भनेपछि त्यति गर्नु पर्यो, जति हो त्यति लिनु पर्यो है। भनेपछि हेर्नुहोस् त 192। अब अहिले यहाँ के गरेको छ भन्दाखेरि यो कुरा ध्यान दिनु होला है, यो कुरा के ध्यान दिनु पर्यो भन्दाखेरि हेर्नुहोस्, अब यो नाइबरिङ पाइलको डेप्थ निकाल्दाखेरि मैले जस्तै 195.5 गरेर त्यो निकाल्ने होइन, किनभने अहिले हामी के गर्दैछौँ भन्दाखेरि हेर्नुहोस् त, हामीले कुन पाइल कन्सिडर गर्दैछौँ त, अहिले हामी कुन पाइल कन्सिडर गरिरहेछौँ भनेपछि यो पाइल नम्बर 3 कन्सिडर गर्दैछौँ नि होइन, यो यसको लागि निकाल्दैछौँ। भनेपछि हेर्नुहोस्, यसको बटम आरएल भनेको यो हो 192, भनेपछि यो पाइलको यसरी सिधा यानि कि होराइजेन्टल लेन्थ आउँछ, भनेपछि यसको आरएल कति छ त? 192 छ, किनभने यता 192 नै छ। त्यही भएर यो 192बाट के गर्ने, यतिको यानि कि यहाँसम्म आउँदाखेरि यो कति हो? 190। भनेपछि 192बाट 190 घटायो भने बल्ल यो नाइबरिङ पाइलको डेप्थ आउँछ। यसरी लिने हो, किनभने अघि हामीले यसको लागि गर्दाखेरि पनि 195 by 188 गरेको थियौँ नि, त्यस्तै अब यसको लागि चाहिँ नाइबरिङ पाइलको डेप्थ निकाल्दाखेरि योवाला लिनु पऱ्यो कि 192 लिनु पऱ्यो। बुझ्नुभयो कि भएन? योवाला लिनु पऱ्यो है। यो 192 divided by 190 गऱ्यो भने कति आउँछ? यो नाइबरिङ पाइलको डेप्थ भनेको 2 मिटर आउँछ कि आउँदैन? हामीले त्यही गरेको छ है। यहाँ हेर्नुहोस् त, 192 by 190 2 meter आयो। त्यसपछि स्मल डी भनेको त त्यही पाइलको, त्यो पाइल नम्बर थ्रीकै depth 192 minus 184 meter। B dash भनेको के हुन्छ भन्दाखेरि, बी ड्यास भनेको के हो थाहा छ नि होइन? बी ड्यास भनेको के हुनु नि, दुईवटा पाइल बिचको लेन्थ हो। भनेपछि यो दुईवटा पाइल बिचको लेन्थ कति हो हाम्रो? 29.4 हो कि होइन? 29.4 हो। अघि नै हामीले निकालिसकेको छौँ 29.4 यो दुईवटा पाइल बिचको लेन्थ। र बी यानि कि बी ड्यास बराबर हामीले त्यही लेखेको छ, बी ड्यास बराबर हामी 29.4 र बी भनेको टोटल फ्लोर लेन्थ 40 मिटर। यो लगेर हामीले यसमा राख्यो भने सीको भ्यालु आउँछ। र जहिले पनि ईको लागि यो भनेको करेक्सन फर म्युचुअल इन्टरफेरेन्स हाम्रो ईको लागि जहिले पनि नेगेटिभ हुन्छ, हामीले यसलाई नेगेटिभ लेख्यौँ। त्यसपछि थिकनेस करेक्सन निकाल्छौँ। अब हेर्नुहोस् त, थिकनेस करेक्सनमा हामीले अघिको जुन भ्यालु निकाल्यौँ नि, यो E3 र D3, यो दुईवटा भ्यालुमा कुन ठुलो छ हेर्नुहोस् त। भनेपछि E3 ठुलो छ नि, हेर्नुहोस् त, 33% भनेपछि थिकनेस करेक्सन निकाल्दाखेरि यो अगाडि लेख्नु पऱ्यो। भनेपछि हेर्नुहोस् त, phi E3 minus phi D3 divided by 194 minus 188 into, अब यसको लागि हेर्नुहुन्छ भने हेर्नुहोस् त, यसको लागि हेर्नुहुन्छ भने यसको लागि हामी थिकनेस करेक्सन निकाल्दैछौँ पाइल नम्बर थ्रीको लागि। भनेपछि हेर्नुहोस् त, टप आरएल, यो स्ट्रक्चरको टप आरएल 194 र यसको बटम आरएल 192 भनेपछि यो थिकनेस जुन छ नि यो कति आउँछ? 2 मिटर। यो यही थिकनेस लिएको है हामीले यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ 2 मिटर त्यही लिएको है। यहाँ phi E3 minus phi D3 divided by 194 minus 188 into 2 गरेको र यो गर्दाखेरि हाम्रो कति आयो? 3.513। यो पनि नेगेटिभ हुन्छ, किनभने ईको लागि दुइटै यानि कि यो ईको लागि यो म्युचुअल इन्टरफेरेन्स पनि नेगेटिभ हुन्छ र थिकनेस करेक्सन पनि नेगेटिभ हुन्छ। अब रह्यो हाम्रो स्लोप करेक्सन। के हामीले यानि कि C3 यानि कि के हुन्छ अरे, हामीले यसको लागि हामीले स्लोप करेक्सन गर्नुपर्छ त है। हामीले के को निकाल्दैछौँ र यो ई पोइन्टको लागि निकाल्दैछौँ। ई पोइन्टको लागि निकाल्दैछौँ भने यो पोइन्ट त हाम्रो स्ट्रेट पोर्सन हो नि त। यो पोइन्टमा हामीले कुनै पनि खालको स्लोप छैन भने स्लोप हामीलाई चाहिँदैन, no slope required, no slope correction is required, सक्यो। अब लास्टमा करेक्टेड फाइ ई थ्री निकालिदिने, 33.942 minus 0.743 भनेको योवाला माइनस, हेर्नुहोस् त यो माइनस, यो माइनस छ नि त, माइनस 0.743 र यो माइनस 3.513, टोटल गर्दाखेरि 29.866। यसरी हामी के गर्छौँ त कम्प्लिट। हेर्नुहोस् त, पुरै तिनटै पाइलको हामीले के गर्यौँ त, हामीले सिपेज प्रेसर एट की पोइन्टमा हामीले सबै निकालिसक्यौँ है। यति गरिसकेपछि तपाईँको यो होइन के हुन्छ भन्दाखेरि 9 मार्क्सको कम्प्लिट हुन्छ है, 9 मार्क्सको कम्प्लिट। अहिले हामीले सिपेज प्रेसर हेड मात्रै निकालेको छौँ प्रत्येक पोइन्टमा। अझै हाम्रो के छ भन्दाखेरि हामीले एक्जिट ग्रेडियन्ट निकाल्न बाँकी छ है, ठिक छ नि। ल यति हाम्रो 9 मार्क्सको कम्प्लिट गरिसक्यौँ, बाँकीको अब प्लस 3 मार्क्सको हाम्रो बाँकी छ है। अब हामीले एक्जिट ग्रेडियन्टतिर लाग्छौँ, ठिक छ नि होइन। ल अब हामी एक्जिट ग्रेडियन्टतिर लाग्छौँ। एक्जिट ग्रेडियन्टमा चाहिँ तपाईँको अब हामीले यहाँ हेर्न सक्छौँ है त। ल हेर्नुहोस् त, अब हामीले एक्जिट ग्रेडियन्ट निकाल्छौँ। अब क्वेसनमा हामीलाई एक्जिट ग्रेडियन्ट, सेफ एक्जिट ग्रेडियन्टको भ्यालु दिएको छ है, 1 यानि कि 1/5 दिएको छ। यो 1 यानि कि के दिएको छ भन्दाखेरि हेर्नुहोस् त, 1/5 दिएको छ है, 1/5 यो गिभन छ नि त होइन, 1/5। अब हामी के गर्छौँ, सिधै formula exit gradient GE, we know that, हामीलाई फर्मुला थाहा छ, हामी सिधै फर्मुला अप्लाई गर्छौँ। जीई बराबर capital H by D into 1 upon pi under root lambda गर्छौँ, जहाँ एच भनेको के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, एच भनेको के हुन्छ, यो 200 भनेको के हो भन्दाखेरि पोन्ड लेभलको आरएल हो। अब हेर्नुहोस् त, पोन्ड लेभलको आरएल भनेको यो सबभन्दा टप आरएल के यो है, यो 200 यो आरएल। र अहिले हामी डाउन स्ट्रिम पाइलको लागि यानि कि एक्जिट ग्रेडियन्ट हामी चेक गर्दैछौँ, त्यही भएर यो टप आरएल लिनु पऱ्यो। त्यही भएर 200बाट यो के गर्नु पऱ्यो, 194लाई घटाउनु पऱ्यो। बुझ्नुभयो कि भएन है? के गर्नु पऱ्यो भन्दाखेरि यो पोन्ड लेभलबाट यो 194लाई के गर्नु पऱ्यो, माइनस गर्नु पऱ्यो यो 194लाई। त्यही गरेको छौँ हामीले यहाँ, त्यही गरेको छौँ है, सरी हेर्नुहोस् त यहाँ त्यही गरेको छौँ। क्यापिटल एस भनेको सिपेज हेड भन्छ, त्यो भनेको टोटल सबभन्दा टप आरएल पोन्ड लेभलको 200 माइनस डाउन स्ट्रिमको टप आरएल 194 गरेर 6 मिटर आयो। त्यसपछि अब यहाँ के हुन्छ भन्दाखेरि यो भनेको जुन डेप्थ छ, यो डेप्थ भनेको कसको लिने भन्दाखेरि कसको लिने त यो डेप्थ? तिनवटा पाइल छ हामीसँग, भनेपछि हामी यसको लागि सल्भ गर्दैछौँ। भनेपछि एक्जिट ग्रेडियन्ट त यता हो नि त, भनेपछि यो वाला यो यानि कि यो वाला पाइलको डेप्थ लिनु पऱ्यो। भनेपछि यो भनेको त D3 हुन्छ, किनभने यो पाइल नम्बर 3 हो, भनेपछि D3 भन्छ। यसको डेप्थ लिनु पऱ्यो। यसको डेप्थ कति हो? यसको डेप्थ कति हो भन्दाखेरि 194 minus 188 हो, is equal to 6 meter यो पनि। भनेपछि क्यापिटल एच भनेको पनि 6 आयो, स्मल डी भनेको पनि 6 आयो र 1 upon pi under root lambda। Lambda कहाँबाट निकाल्ने? अल्फा निकाल्ने, बी बाई D3 गरेर। बी भनेको हाम्रो कति हो भन्दाखेरि बी भनेको टोटल फ्लोर लेन्थ हो है। बी बाई डी गरे जस्तै डीको ठाउँमा D3 आउँछ। किन? किनभने हाम्रो पाइल नम्बर 3 हो, एक्जिट ग्रेडियन्टतिर हाम्रो पाइल नम्बर 3 आइरहेको छ, त्यही भएर डीको ठाउँमा D3 लिएको हो। अनि 40 बाई 6 गर्दा 6.667। यहाँबाट लेम्डा निकाल्ने, लेम्डा is equal to त्यही फर्मुला हो कि अघिकै जस्तै 1 plus under root 1 plus alpha square upon 2 गऱ्यो, यो आयो। यो आइसकेपछि हेर्नुहोस् त, यहाँ यानि कि यो भ्यालु सबै लगेर यहाँ राखेको छ। कति आयो हेर्नुहोस् त, 0.161 आयो, जुन चाहिँ हाम्रो यो निकालेको यानि कि जीईको भ्यालु हो, एक्जिट ग्रेडियन्ट, जुन चाहिँ हाम्रो दिएको कति छ? 1.5। यो भनेको 0.2 भनेपछि 0.2 भन्दा यो सानो आयो। भनेपछि हामीले हाम्रो चाहिँ आवश्यक भनेको यति हो, तर हामीले प्रोभाइड गरेको छ 0.2। भनेपछि हामीलाई झन् मजाले पुग्ने रहेछ नि त। भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि सो के छ अरे? सेफ छ एगेन्स्ट पाइपिङ, पाइपिङको लागि सेफ छ, किनभने हामीलाई क्वेसनमा दिएको 0.2 छ र हामीले निकाल्ने भनेको 0.161 छ। भनेपछि मजाले पुग्ने रहेछ नि त। त्यही भएर सो सेफ एगेन्स्ट पाइपिङ भनेर यसरी लेखिदियो भने +3 तपाईँकोमा जोडिन्छ र टोटल तपाईँले 9 मार्क्सको त हामीले अघि नै गरिसक्यौँ, +3 पनि तपाईँले यसरी एक्जिट ग्रेडियन्ट हेर्नुहोस् त, फर्मुला मात्रै एप्लाई गरेर। अनि ध्यान दिएर हेर्नु, एच भनेको के रहेछ? टोटल पोन्ड लेभल माइनस होइन डाउन स्ट्रिमको आयो कि टप आरएलबाट घटाउने हो र यो D3 भनेको त्यो पाइल नम्बर 3को डेप्थ लिने हो र यो अल्फा यानि कि अल्फा हामीलाई यानि कि अल्फा निकालेर यो लेम्डा निकालेर यहाँ लेम्डाको भ्यालु लगेर राख्ने, सकिहाल्यो है। यति गरिसकेपछि सकिन्छ, ठिक छ नि होइन? अब एउटा क्वेसनमा मैले यसमा चाहिँ अब यति नै हो हाम्रो क्वेसनले सोधेको। यति गऱ्यो भने तपाईँको 12 मार्क्स कम्प्लिट भइसक्यो। अब मैले यसमा के गरिदिएको छु भन्दाखेरि कहिले कसो क्वेसनमा है, तपाईँको पूर्वाञ्चल युनिभर्सिटीको बोर्ड इक्जाममा क्वेसनहरूमा यो च्याप्टरबाट चाहिँ कहिले कसो यसरी पनि सोध्न सक्छ है त। तपाईँको डाउन स्ट्रिममा जुन म मेन फिगर एकछिन निकाल्छु है, मेन फिगर निकाल्छु। यहाँ हेर्नुहोस् त, यो हाम्रो मेन फिगर हो है। कहिले कसो के सोधिन्छ भनेपछि अहिले त हाम्रो यो पोइन्टमा होइन, यता अब एक्जिट ग्रेडियन्ट भनेको यताबाट पानी होइन फ्लो हुँदै जान्छ, यसरी फ्लो हुँदै गयो, यहाँबाट एक्जिट भयो नि त। त्यही भएर हामीले यो पोइन्टमा हामीले एक्जिट ग्रेडियन्ट हामीले चेक गरेको ठिक छ कि छैन भनेर। हाम्रो अहिले सेफ छ, त्यो भइसक्यो। अर्को के पनि भनिदिन्छ भन्दाखेरि यो डाउन स्ट्रिमबाट चाहिँ, यो डाउन स्ट्रिम पाइलबाट चाहिँ 10 मिटर लेन्थमा, 10 मिटर यता मानौ यो 10 मिटर लेन्थमा यो पाइपको थिकनेस चाहिँ पुग्छ कि पुग्दैन है, पाइपको थिकनेस पुग्छ यानि कि पुग्छ कि पुग्दैन त्यो चेक गर्नुहोस् भनिदिन्छ कि कहिले कसो क्वेसनमा। यो दुईवटा मात्रै प्याटर्न हो तपाईँले क्वेसन सोध्न सक्ने भनेको। यति तपाईँले दुईवटा प्याटर्न जान्नुभयो भने त्यसपछि जस्तो सुकै खालको क्वेसन तपाईँले सल्भ गर्न सक्नुहुन्छ इक्जाममा है त है। ओके इन्जिनियर्सहरू है, यति कुरा चाहिँ ध्यान दिनुहोस् है त। यो के क्वेसन यानि कि कस्तो खालको क्वेसन सोधिन्छ भनेपछि यो डाउन स्ट्रिम पाइलबाट 10 मिटर यता यानि कि यता गएर तपाईँले होइन यो जुन स्ट्रक्चर छ, यो स्ट्रक्चरको जुन थिकनेस छ त्यो थिकनेस चाहिँ पुग्छ कि पुग्दैन भनेर चेक गर्नुहोस् भनेर तपाईँले सोध्छ क्वेसनमा। त्यो सोध्यो भने हामीले कसरी गर्ने त हो, त्यसको एन्सर मैले यहाँ चाहिँ हेर्नुहोस् त छोटो पार्टमा लेखेको छु। हेर्नुहोस् त, अल्सो चेक यानि कि कसरी सोध्ने रहेछ क्वेसनमा यहाँ दिएको छ। Also check the sufficiency of the thickness होइन, त्यो स्ट्रक्चरको सफिसियन्सी अफ थिकनेस चेक गर्नुहोस् अफ the concrete floor जसको स्पेसिफिक ग्राभिटी गिभन हुन्छ 2.24 at the mid section 10 meter up stream of the down stream floor। Down stream फ्लोरबाट 10 यानि कि 10 मिटर अप स्ट्रिमतिर भन्न खोजेको के रहेछ भन्दाखेरि म तपाईँले राम्रोसँग बुझाइदिन्छु है यसलाई। सरी, मेन फिगर खोलौँ हामी। के भन्छ भनेपछि यो जुन हाम्रो डाउन स्ट्रिम फ्लोर हो, यो डाउन स्ट्रिम फ्लोरबाट 10 मिटर यता अप स्ट्रिमतिर, 10 मिटर अप स्ट्रिमतिर यसको थिकनेसको सफिसियन्सी चेक गर्नुहोस् भनेको मतलब थिकनेस पुग्छ कि पुग्दैन भनेर क्वेसनले सोध्यो भने हामीले कसरी सल्भ गर्ने त है, यसरी सल्भ गर्ने। हेर्नुहोस्, सिपेज ग्रेडियन्ट सबभन्दा पहिलो काम भनेको सोलुसन we have गर्ने, सिपेज ग्रेडियन्ट निकाल्ने। सिपेज ग्रेडियन्टको फर्मुला हेड लस अपन के हुन्छ? टोटल लेन्थ हुन्छ। Head loss upon total length हुन्छ। अब हेड लस भनेको के हो भन्दाखेरि हेड लस भनेको त्यही अघिको जस्तो हामीले निकाल्यौँ नि यहाँ है, टोटल पोन्ड लेभलको आरएल माइनस के हुन्छ अरे डाउन स्ट्रिमको फ्लोरको टप आरएल भन्न खोजेको। हेर्नुहोस् है, यो पोन्ड लेभलको सबभन्दा टप आरएल हो है, पोन्ड लेभलको सबभन्दा टप आरएल हो। यो टप आरएलबाट अब हेर्नुहोस्, अघि हामीले जुन सिपेज ग्रेडियन्ट छ नि, सबभन्दा पहिलो काम हामीले निकाल्ने भनेको सिपेज ग्रेडियन्ट निकाल्छौँ। त्यो सिपेज ग्रेडियन्ट भनेको यो सबभन्दा पोन्डको टप आरएलबाट यो जुन डाउन स्ट्रिम छ नि हाम्रो यो है, यसलाई हामी डाउन स्ट्रिम फ्लोर भन्छौँ। यो डाउन स्ट्रिम फ्लोरको टप आरएल घटाउने हो है त। यसलाई घटायो भन्छ, 200बाट 194लाई घटायो भने हाम्रो सिपेज के आउँछ अरे, सिपेज ग्रेडियन्ट आउँछ। हामीले यहाँ त्यही गरेको छ है त। हेर्नुहोस् त, सिपेज ग्रेडियन्ट भनेको head loss upon total floor length गरेको छ। हेड लस भनेको के गर्छ भन्दाखेरि हेर्नुहोस् त, टोटल पोन्डको आरएलबाट चाहिँ होइन डाउन स्ट्रिम फ्लोरको टप आरएललाई घटाएको छ। त्यसपछि यो टोटल लेन्थ भनेको के हुन्छ भन्दाखेरि अब चाहिँ यहाँ हेर्नुहोस्, टोटल फ्लोर लेन्थ मात्रै होइन, अब टोटल लेन्थ निकाल्दाखेरि हेर्नुहोस् त हामीले के गर्छौँ भन्दाखेरि हेर्नुहोस् है, तपाईँको पानी के हुन्छ भन्दाखेरि टोटल यानि कि टोटल लेन्थ भनेपछि पानी जाँदाखेरि हेर्नुहोस् है, पानी यताबाट आउने हो है, पानी यताबाट आउने हो। पानी आउँदाखेरि के हुन्छ भन्दाखेरि कुन कुन लेन्थ भएर पास आउँछ भनेपछि यसरी जान्छ, त्यसपछि यसरी थोकिएर यानि कि यो पाइलबाट यसरी यानि कि यसरी बगेर जाने हो, यसरी जान्छ, फेरि यसरी आउँछ, यसरी जान्छ, पाइल यसरी आउँछ, यसरी बगेर जाने हो नि त है। यसरी पानी चाहिँ के हुन्छ भन्दाखेरि यसरी फ्लो भएर जान्छ कि यो पाइल यानि कि यसरी। भनेपछि हेर्नुहोस् त, टोटल लेन्थ भनेको यो होराइजेन्टल लेन्थ यति त पुरै जान्छ जान्छ, पुरै 40 मिटर पुरै यानि कि लेन्थ जान्छ जान्छ। साथसाथै के पनि हुन्छ भन्दाखेरि दुईचोटि यो जुन डेप्थ छ नि यो हेर्नुहोस् त, यो भनेको डेप्थ हो कि होइन, पाइलको डेप्थ, यो लेन्थ पनि के गरिरहेछ यसले कभर गरिरहेछ दुईचोटि, एकचोटि यताबाट आउँछ फेरि यसरी भएर जान्छ कि, फेरि यसरी हिँड्छ, यसरी फेरि जान्छ। हेर्नुहोस् त, प्रत्येक पाइलको दुई लेन्थ के गर्दैछ त कभर गर्दैछ। भनेपछि हामीले यहाँ त्यही गरेको छौँ, यो total horizontal length 40 meter plus 2 times of यो पाइलको डेप्थ प्लस 2 टाइम्स अफ यो पाइलको डेप्थ प्लस 2 टाइम्स अफ यो पाइलको डेप्थ गऱ्यो भने टोटल लेन्थ आउँछ क्या, टोटल यल आउँछ भन्न खोजेको। बुझ्नुभयो कि भएन? यो यल कसरी निकालेको हेर्नुहोस् त, टोटल फ्लोर लेन्थ 40 छ plus 2 times of pile number 1 को floor length plus 2 times of pile number 2 को डेप्थ भन्छ है, त्यसपछि plus 2 times of pile number 3 को डेप्थ, यति गऱ्यो भने टोटल एल आउँछ। र एच यानि कि एचएल निकाल्ने मैले अघि नै भनिहालेँ। यो गर्दाखेरि कति आउँछ अरे 0.081 है। यो आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि uplift pressure head at down stream निकाल्छौँ। भनेपछि है upstream pressure head at down stream भन्न खोजेको यो भनेको हाम्रो सिपेज ग्रेडियन्ट आयो। अब सिपेज ग्रेडियन्ट आइसकेपछि है, सिपेज ग्रेडियन्ट आइसकेपछि अब चाहिँ तपाईँको डाउन स्ट्रिम हेडमा कति अपलिफ्ट प्रेसर लागिरहेछ त्यो निकाल्नु पऱ्यो नि त। भनेपछि हेर्नुहोस् त, ध्यान दिएर हेर्नु होला है त, अलिकता ऊ छ है, तर पनि म एकदमै मजाले बुझाउन खोज्छु। अब हामीले सिपेज ग्रेडियन्ट निकालिसक्यौँ। अब सिपेज ग्रेडियन्ट निकालिसकेपछि तपाईँको यो डाउन स्ट्रिम हेडमा कतिको अपलिफ्ट प्रेसर लागिरहेको छ भनेपछि होइन, तपाईँको यहाँदेखि यानि कि 10 मिटर अप स्ट्रिम पुग्नको लागि त पहिलो चाहिँ यो यानि कि यो पुरै लेन्थ कभर गरेर यसरी जानुपर्छ नि त, उसले यसरी जानु पऱ्यो नि त। हामीले चेक गर्नको लागि 10 मिटर अप स्ट्रिम पुग्नको लागि त पहिला यो लेन्थ कभर गर्नु पऱ्यो नि त। भनेपछि यो टोटल डेप्थ कति हो भन्दाखेरि कति हो होइन, 194बाट 188लाई घटायो भने कति आउँछ, 6 मिटर आउँछ कि आउँदैन? 194बाट 188लाई घटायो भने यसको डेप्थ आउँछ, यो पाइलको डेप्थ 6 मिटर हो। भनेपछि यसको दुईचोटि यो 6 मिटर, यो जुन 6 मिटर डेप्थ छ यो यसले दुईचोटि यसरी पास गरिरहेछ भने होइन 12 मिटर, टोटल 12 मिटरमा पहिला निकाल्यो भनेपछि यहाँ पुग्छौँ हामी, यो पोइन्टमा पुग्छौँ है। सिपेज ग्रेडियन्ट निकालिसकेपछि सिपेज ग्रेडियन्ट इन्टु यो लेन्थ टोटल 12 मिटर लेन्थ गऱ्यो भने यो पोइन्टमा पुग्छौँ। त्यसपछि यो पोइन्टबाट हामीले 10 मिटर एक्स्ट्रा निकाल्छौँ भने हामीले क्वेसनले सोधेको हामी के गर्छौँ त अपलिफ्ट प्रेसर निकालिसक्छौँ। त्यही गरेको छ हेर्नुहोस् त, 12 मिटरमा 0 पोइन्ट यो सिपेज ग्रेडियन्टलाई 10 12 मिटरले मल्टिप्लाई गर्यो है, भनेपछि कति आयो 0.972 आयो। आयो कि आएन अपलिफ्ट प्रेसर हेड। अब हामीले निकाल्नुपर्ने कहाँ हो भन्दाखेरि uplift pressure head 10 meter upstream of down stream floor, down stream फ्लोरबाट है, डाउन स्ट्रिम फ्लोरबाट अब बल्ल हामीले यो पोइन्टमा पुग्यौँ। अब यो डाउन स्ट्रिम फ्लोरबाट अब चाहिँ 10 मिटर यता आउनु पऱ्यो, अप स्ट्रिममा हामीले अपलिफ्ट प्रेसर निकाल्नु पऱ्यो। भनेपछि अब हामी के गरेको छौँ भन्दाखेरि हेर्नुहोस् त, 0.972 यो त प्लस गर्नै पर्यो। किन प्लस गर्नु पर्यो भन्दाखेरि म तपाईँले भन्छु है। हेर्नुहोस् त, यो 10 मिटर यहाँ पुग्नको लागि के गर्नु पर्यो भन्दाखेरि यसरी यानि कि पास भएर जानै पर्यो है, जानै पर्यो कि परेन? भनेपछि यति पार्टमा आएको अपलिफ्ट प्रेसर कति हो? 0.972 हो। त्यसपछि एक्स्ट्रा यतिको 10 मिटर हामीले निकाल्नु पर्ने छ, त्यही गरेको छ है यति। भनेपछि 0.972 प्लस यानि कि प्लस के गर्यौँ भन्दाखेरि हेर्नुहोस् त, सिपेज ग्रेडियन्ट कति हो? 0.081 divided by total floor length 40 हो, इन्टु कतिमा निकाल्नु पर्ने छ अरे? 10 मिटर होराइजेन्टल लेन्थमा निकाल्नु पर्यो है। त्यही गरेको छ कि छैन? हजुर। अब है, अब हेर्नुहोस्, यो पोइन्टमा यो पोइन्टसम्म त हामीले पुग्नै पऱ्यो नि त होइन? अब भनेपछि यो भनेको तपाईँको करस्पोन्डिङ लेन्थ भइहाल्यो। यो पाइलको डेप्थ यति लेन्थ हामीले पास गर्नुपर्छ भनेपछि एउटा पाइलको डेप्थ हामीले 6 मिटर छ भनेपछि यसले के गर्छ, यति लेन्थ पनि यानि कि क्रसिङ गरिरहेछ। त्यसपछि हामीले यति लेन्थ पनि हामीले होइन दुईचोटि हामीले के गरिरहेछौँ भन्दाखेरि 6 मिटर हामीले होइन हिँडेर गइरहेछौँ नि त। त्यही भएर हामीले 6 इन्टु 6 गऱ्यो कि 6 प्लस 6 गर्दाखेरि 12 मिटर, 12 मिटरमा हामीले के गर्यौँ त अपलिफ्ट प्रेसर निकाल्यो भने बल्ल यहाँ पुग्ने रहेछौँ नि त यो पोइन्टमा। त्यसपछि बल्ल अब हामी होराइजेन्टल लेन्थ जाने भयौँ 10 मिटर है। होराइजेन्टल लेन्थ भनेपछि होराइजेन्टल लेन्थ टोटल 40 मिटर हो, यसरी 40 मिटर हो। यो 40 मिटर होराइजेन्टल लेन्थमा हामीले अब 10 मिटर होराइजेन्टल लेन्थमा हामीले अपलिफ्ट प्रेसर निकाल्नु पऱ्यो क्या। त्यही भएर यतिको चाहिँ अपलिफ्ट प्रेसर यति डिस्टेन्सको चाहिँ होइन करस्पोन्डिङ लेन्थको चाहिँ के गर्नु पऱ्यो हामीले एड प्लस होराइजेन्टल लेन्थ 10 मिटरको हामीले निकालिरहेछौँ। भनेपछि मैले त्यही गरेको छ यहाँ। हेर्नुहोस् त, यो 0.972 यो 12 मिटरको प्लस 0.081 भनेको यो seepage gradient divided by 40 meter horizontal length into निकाल्नु पर्ने कतिको रे 10 मिटरको भनेपछि कति आउँछ 1.782 मिटर। भनेपछि अब thickness at 10 meter upstream from downstream, down स्ट्रिमबाट up स्ट्रिमतिर 10 मिटरमा हामीले थिकनेस निकाल्नु पऱ्यो अब, किनभने थिकनेस चेक गर्नुपर्ने छ। अब थिकनेसको फर्मुला के हुन्छ भन्दाखेरि थिकनेस बराबर एच अपन जी माइनस 1 हुन्छ। एच भनेको के हुन्छ? यही अपलिफ्ट प्रेसर है। एच भनेको जुन स्मल एच छ नि, यो एच भनेको 10 मिटर यानि कि डाउन स्ट्रिम फ्लोरबाट 10 मिटर अप स्ट्रिममा कति अपलिफ्ट प्रेसर आयो त्यसलाई नै भन्छौँ हामी स्मल एच। स्मल एचको ठाउँमा 1.78 यही नै राख्यौँ, डिभाइडेड बाई क्यापिटल जी भनेको specific gravity 2.24 minus 1 is equal to कति आयो 1.437। अब हेर्नुहोस् थिकनेस कति आयो अरे 1.437 मिटर आयो। हाम्रो क्वेसनमा कति प्रोभाइडेड गरेको छ अरे क्वेसनमा हेर्नुहोस् त, क्वेसनमा हामीलाई कति दिएको छ भन्नुहुन्छ भने हेर्नुहोस् त यहाँ 2 मिटर दिइरहेको छ है। थिकनेस तपाईँले राम्रोसँग हेर्नुभयो भने तपाईँले यहाँ थिकनेस कति दिइरहेको छ अरे 2 मिटर दिइरहेको छ। हामीले निकाल्यौँ कति 1.437 आसपास निकाल्यौँ भनेपछि बढी नै प्रोभाइड गरेको छ है। भनेपछि मजाले थिकनेस चाहिँ के हुने रहेछ त पुग्ने रहेछ है। थिकनेस मजाले पुग्ने रहेछ, प्रोभाइडेड थिकनेस 2 मिटर, त्यही भएर सो सेफ छ। ल यो भयो कम्प्लिट तपाईँको सिपेज यानि कि खोस्ला सिपेज थ्योरिजको न्युमेरिकल है। यो दुईवटा तपाईँले जान्नुभयो भने यो हामीलाई क्वेसनमा सोधेको छैन तर होइन यसरी सोध्न सक्छ है त, यसरी सोधेको पनि छ धेरै प्याटर्नहरूमा है। अब यो दुईवटा पार्ट जान्नुभयो भने तपाईँले जस्तो सुकै खालको न्युमेरिकल सल्भ गर्न सक्नुहुन्छ तपाईँको है। ल I hope तपाईँ सबैजनाले बुझ्नुभयो होला। यदि कुनै पनि खालको डाउट छ भने तपाईँले कमेन्ट बक्समा मलाई सोध्न सक्नुहुन्छ र यसको चाँडैभन्दा चाँडै मैले यसको इरिगेसन इन्जिनियरिङको कम्प्लिट है प्रत्येक च्याप्टरको मैले न्युमेरिकल पार्ट मैले प्लेलिस्ट चाँडैभन्दा चाँडै अपलोड गर्ने नै छु है त। ल अब आजको चाहिँ हाम्रो यो इरिगेसन इन्जिनियरिङको 6 सेमिस्टरको है युनिट 5 को खोस्ला सिपेज थ्योरिजको चाहिँ हाम्रो यो सबभन्दा बढी मार्क्स वेट भएको न्युमेरिकल हामीले आज सकायौँ। अब यो तपाईँले राम्रोसँग बुझ्नुभयो भने अब जस्तो सुकै खालको पनि क्वेसन तपाईँले सल्भ गर्न सक्नुहुन्छ, ठिक छ नि होइन? ल अब यसको नेक्स्ट क्वेसन म चाँडैभन्दा चाँडै अपलोड गर्नेछु। आजलाई यति भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। Thank you, bye bye, take care.